झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
गाई गाई
किन रुनु भयो त्यहाँ गएर, किन दुःख भोग्नु भयो यस्तो खुसी जनता जान्न चाहन्छ।
त्यो मुटु केटीको हात लगाएर मुटुमा राख्ने सिनमा चाहिँ मैले हाततिर टाउकोमा राख्ने।
उहाँको लगानी कर्ता हो नि त।
त यस्तै हुन् यसरी के।
ओ my God,
ठ्याक्कै मेहेन्दीले लिँदा जस्तो देखिरहेको छु।
गरिदिएपछि केही समस्या
बल्ल बल्ल नराम्रो देखिन्छ।
छैन, छेकिँदैन।
उतै राख्ने
रहेनछ, सोचे झैँ जिन्दगी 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 रहेनछ।
भाइ, भाइ।
यो गाउँदा गाउँदा तपाईँ
सरले यसो गर्दा
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
ल निभ्यो है।
वाह, निकै रमाइलो भयो।
केकलाई चाहिँ निकाल्नु है त।
गरेर आएको के गरेर
आज यो सोचे झैँ जिन्दगी गीत जुन यो वर्षकै तिजको सर्वाधिक हिट गीत भनौँ होइन, र प्रमाणित पनि भइसकेको छ।
होइन
आजै 1 करोडमा प्रवेश गरिसकेको छ। सम्भवतः तिजको गीत 1 करोडमा सायद पहिलो जस्तो पनि लाग्छ। तपाईँहरू सम्पूर्णलाई बधाई, सँगसँगै यो केक काटिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दिदी प्लिज।
एकदम थोरै
अलि बिस्तारै काट्नु, तपाईँ अलि आवेगमा आउनुभयो।
काटेर चाहिँ के गर्नु?
यहाँ खुट्टाले पनि चल्छ। पहिला सर्जक मुटुदेखि जाउँ न,
हातले नछोपाए नि हुने यार।
सबैभन्दा ठुलो कुरा सर्जक।
मुटु कलेजो होइन यता ल
हो हस्, thank you.
केटी को कसलाई पुऱ्याउने फेरि?
मै हो ल।
फेरि आउँछ नि भाइ, त्यसमा नआत्तिउ न,
खै त मैले एट्याक गरेँ है।
अरूलाई खुवाउनुपर्छ। खै मैले पनि खुवाउँछु।
मेरो चाहिँ मुखमा अट्दैन कि त्यति ठुलो।
ल पहिला सबैभन्दा
ल थोरै थोरै भएर ल मैले हात सर ल हात ला है, मैले सबैलाई सबैलाई
ल थोरै नि त, थोरै नि त, ल भइगयो नि त। छौ है मलाई सबैले। ल ल एकदम सबैभन्दा धेरै खुसियाली।
ल
र यो केकमा चाहिँ हामीले यसको अर्को मुटु सर्जक तथा गायक खेम
Thank you.
सर्वप्रथम कङ्ग्रेचुलेसन है तपाईँहरूलाई।
सेन्चुरी र नायिका अञ्जली अधिकारीलाई मिस गरेका छौँ।
मेरो व्रत हो
उहाँहरूको भाग चाहिँ हामी केक राखिदिन्छौँ है।
एकदमै।
आज, व्रत हो।
विशेष के भयो भने खेम सेन्चुरी अलिकति अस्वस्थ हुनुभयो, त्यो कारणले गर्दाखेरि समावेश हुन सक्नु भएन।
We miss खेम दाई अञ्जली।
होइन, हाम्रो अञ्जली पनि अस्वस्थ हो।
अञ्जलीको टाइम मिलेन कि के भयो?
त्यो अहिले हामी इन्टरभ्यूमा कुराकानी गर्नेछौँ।
ओके।
अहिले जस्तो हामी जति छौँ त्यतिजनाले चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ।
ओके,
डाइरेक्टरज्यूले अलिकति सबैलाई मिलाउन खोजिरहनु भएको छ, नमिल्नुहोस् अहिले। आज हामी विशेष कार्यक्रममा छौँ। सोचे झैँ जिन्दगीले 1 करोड भ्यू प्राप्त गर्न सफल भएको छ। 2077 सालको तिजको सर्वप्रथम एकदम सर्वोत्कृष्ट गीत दर्शकहरूले धेरै रुचाइदिई पनि सक्नुभएको छ। यो गीतको धेरै हामी प्रशंसा नगरौँ, किन भन्दा दर्शकहरूले धेरै दिइ पनि सक्नुभएको छ। आज हामीले के छ नेपालको तर्फबाट सानो सेलिब्रेसनको कार्यक्रम राखेका थियौँ। कोभिड-19 चलिरहँदाखेरि त्यति धेरै सहज वातावरण नभए तापनि हामीले सानो हाम्रो खुसियालीलाई तपाईँहरू समक्ष सेलिब्रेट गर्नका लागि उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको विशेष कुराकानी आज हाम्रो क्यामेरामा को को हुनुहुन्छ तपाईँहरूले देखिसक्नुहुनेछ। सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
नमस्ते नमस्ते।
धन्यवाद हजुरलाई। नमस्ते,
एकमुष्ट रूपमा सोचे झैँ जिन्दगीले 1 करोड भ्यू प्राप्त गरिसकेको छ। बधाई छ यहाँहरूलाई।
Thank you.
धन्यवाद।
गायिकाज्यू कतिको खुसी हुनुहुन्छ?
धेरै।
कति धेरै? अलिकति दर्शकहरू समक्ष अलिकति खुलाइदिनुहोस् न।
एकदम धेरै।
यति मात्रै धेरै। सर्वप्रथम त कुनै पनि एउटा गीत बजारमा आउनका लागि गीतकारको ठुलो भूमिका रहन्छ। आफैमा पर्दा पछाडिका नायक भनौँ, निकै राम्रो उत्कृष्ट गीत लेखिदिनु भएको छ, यहाँलाई बधाई छ। सर्वप्रथम यो गीतको एक्सपेक्टेसन के थियो, यो गीतको करोडको अवसरमा चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यहाँहरू सबैलाई मेरो नमस्कार। र हामी जे जसरी जोडिएका छौँ हाम्रो टिमको कारणले यहाँसम्म आइयो, त्यसको लागि मैले सबैभन्दा पहिला हाम्रो टिमलाई हामी आफैमा पनि बधाई तथा शुभकामना पनि होइन। अब कस्तो हुन्छ भने हरेक काम गर्दाखेरि त्यसको आशा नगरिकन कसैले पनि गर्दैन होइन। र काम गरिसकेपछि कस्तो हुने, त्यो प्रतिक्रिया कस्तो आउने भन्ने कुरा चाहिँ पछि दर्शक श्रोताको हातमा हुन्छ अथवा हामीले गरेको कामको किसिमको आधारमा हुन्छ।
हजुर।
सुरुमा गर्दाखेरि हामीले यो यस्तो होला यो त्यस्तो होला भन्ने हिसाबले हामीले राम्रै होला, सकेसम्म हामीले गरेका गीतहरू सबै करोडमा जाउन् भन्ने हिसाबले नै गरिरहेका हुन्छौँ होइन।
पक्कै पनि
तर सबै त्यो नहुन सक्छ। तर कस्तो भयो भने यसमा चाहिँ हाम्रो आशा अनुसार अझ हाम्रो आशा भन्दा नि अझै बेसी दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो।
राम्रो भइदियो। यति धेरै आशा तपाईँले यो गीतबाट गर्नुभएको थिएन।
त्यसमा चाहिँ यसको मतलब हामीले यसमा केही आशै गरेका थिएनौँ होइन कि भन्नाले हामीले सबैमा आशा गरेका थियौँ, त्यही अनुकूल अनुरूप यसमा पनि आशा गरेका थियौँ, तर करोडमै जाला हाम्रो यसरी होइन भन्नाले त सम्पूर्ण त सबैभन्दा एकदम कस्तो थियो, करोडमा जाने भन्दा पनि बाटो बाटोमा, गल्ली गल्लीमा, घर घरमा बच्चादेखि बुढासम्म यो सोचे चाहिँ जिन्दगी रहेनछ जसरी गुनगुनाउनुहुन्छ नि, त्यो चाहिँ करोडभन्दा पनि अझै बेसी छ जस्तो लाग्छ कि मलाई होइन।
आजको यो दिन आउला भन्ने तपाईँहरूले सोच्नु भएको थिएन। हजुर,
त्यसले गर्दाखेरि
1 करोड भयो, यो 3 करोड जनताहरूको लोकप्रिय गीत बन्न सफल भयो, त्यसरी बुझ।
एकदम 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 हो, एकदम हो हो।
अब डाइरेक्टरज्यूको ओके, अब सँगै हुनुहुन्छ, यो गीतलाई, यो स्टेपलाई एकदम हिट बनाउनुमा सबभन्दा ठुलो भूमिका हाम्रो डाइरेक्टर साहबको छ, यहाँलाई बधाई छ।
त्यसमा चाहिँ सबैभन्दा खुसी चाहिँ त्यसमा लाग्छ।
र यो गीतको खुसियालीमा यहाँ कसरी सेलिब्रेसन गर्न चाहनुहुन्छ दर्शकहरू समक्ष?
यस्तो हो, सबभन्दा पहिला त अब मुटु नै बलियो हुनुपर्छ होइन। मुटु बलियो भयो भने अरू चिजहरू चाहिँ धमनीहरू अरू नसाहरू राम्रोसँग चल्छन् होइन।
ओके।
यो एउटा घरको स्ट्रक्चर राम्रो बनाएको थियो, हामीले डेन्टिङ पेन्टिङ मात्रै गरेका हौँ, तर सोचेको थिएन कि अब त्यो एउटा स्टेप नै यसरी भाइरल भएर जान्छ, अत्याधिक मन पराइदिनुहुन्छ भन्ने चाहिँ थिएन। तर त्यहाँ मैले जतिखेर काम गर्दै गर्दाखेरि जतिखेर मैले त्यो स्टेपको क्रिएसन गरेँ त्यतिखेर नै मलाई फिल भएको थियो कि यो गीतलाई पक्कै पनि सुहाउने चिज भयो भन्ने चाहिँ मलाई फिल भएको थियो।
हजुर।
र त्यसले यो सफलता केही हदसम्म लिन्छ भन्ने त मलाई थाहा थियो। मैले यहाँ भाइ बहिनीहरूसँग नै त्यो स्पटमै भनेको थिएँ होइन, र यतिसम्म हुन्छ भन्ने चाहिँ थिएन, तर एकदमै खुसी छु। मलाई धेरैजनाले प्रतिक्रिया गर्नुहुन्छ, अब तपाईँको गीत यस्तो भएछ नि, तिम्रो गीत यस्तो भएछ नि भन्ने धेरै जमात हुनुहुन्छ। तर मेरो गीत भन्नु त हामी टिमको गीत हो, तर स्टेप चाहिँ मैले के मेरो स्टेपले चाहिँ एउटा उच्च पदस्थ सरकारी अधिकारीदेखि लिएर नेपालको लोवर बेसको मान्छेदेखि लिएर हरेकको ठुला बडादेखि लिएर विदेशमा रहनुहुने, अझ कतिजनाले के भन्नुभयो भने नेपालमा पो सोचे चाहिँ जिन्दगी छैन, विदेश गएपछि त अमेरिका, जापान, बेलायत गइसकेपछि त सोचे चाहिँ जिन्दगी हुन्छ भनेर गएको छ नि, तर मोस्टली त्यहाँ झन् त्यही स्टेप गरेर नाचेको भन्ने चाहिँ
पक्कै पनि। हजुर।
विदेशीहरू
त्यो पाएको छु।
यो सबैलाई अहिलेको यो
समेत होइन,
र विदेशीहरूले पनि स्टेप कपी गरिदिनु भएको छ क्या, त्यसको लागि अझै खुसी छु।
सिचुएसन, अहिलेको सिचुएसनमा पनि वास्तवमा हामीलाई कोरोनाले यसरी सङ्क्रमण हुँदाखेरि र यो 6-7 महिना यो लकडाउनको अवस्थामा जसरी बितायौँ नि, साँच्चीकै यो सोचे चाहिँ जिन्दगी रहेनछ टाइपकै पनि भयो होइन। तपाईँले धेरै गीतहरू निर्देशकको भूमिका निभाइ पनि सक्नुभएको छ होइन, र तपाईँ पर्दा पछाडिको एउटा नायक हुनुहुन्छ, तपाईँको अब आफैमा पनि एउटा नाम छ, काम छ, निकै लामो समयदेखि यही क्षेत्रमा पनि हुनुहुन्छ।
सबभन्दा अगाडिकै नायक होइन।
र खेम सेन्चुरी दाई आज हामीसँग हुनुहुन्न, उहाँको अलिकति बिरामी भएको भएर आज अस्वस्थ कारणले हामीले यहाँ सामेल गर्न सकेका छैनौँ र हामीले धेरै मिस पनि गरिरहेका छौँ।
अस्वस्थताको कारणले गर्दाखेरि
उहाँले भन्नुभएको थियो कि सम्भवतः यो नेपालमा यो पहिलो स्टेप होला, यो स्टेपबाट चाहिँ यो गीत हिट भएको भन्नुभएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ?
सबैबाट त्यही प्रतिक्रिया चाहिँ पाइएको छ। किनभने गीत आफैमा राम्रो त हो, तर पनि कतिपय कुराहरू अब अहिले पछिल्लो समयमा मलाई के फिडब्याक आउँछ भने सोचे चाहिँ जिन्दगीको जस्तो एउटा हिट हुने स्टेप हालिदिनुहोस् भन्नुहुन्छ कि पछाडि। अब सबै गीतमा त्यसरी स्टेप्स त आउँदैन होइन, अब त्यो क्रिएसन गर्ने बेलामा त्यस्तै स्टेप चाहियो, भाइरल हुने टाइपको, अलिकति सबैले मन पराउने टाइपको, इजी। अब त्यो यो स्टेप चाहिँ एउटा राम्रो हुनुमा चाहिँ यसको स्टेपको सरलता हो क्या जहाँसम्म लाग्छ मलाई होइन। अब हामीले सोचे झैँ जिन्दगी, अब सोचे झैँ जिन्दगी रहेनछ भनेर पनि गर्न सकिन्थ्यो, तर मलाई त के भने एउटा यो शब्दै के हो भने मान्छेले त्यसलाई चाहिँ आफूले आफूलाई के चिज लिन नसकेको त्यो टाइपको हो नि त, निराशावादी हो।
कसरी गर्नुभएको? ओके, कसरी? हजुर हजुर।
अनि त्यो भएपछि मैले यसलाई के सोचेँ भने नर्मली इजिली गर्नुभन्दा त्यसलाई चाहिँ सोचे झैँ जिन्दगी रहेनछ, मेन भनेको यो डाउन, यो डाउन र यो हो होइन।
अहिले हामी एकैछिनमा आज नायक नायिकाहरू सबैजना हुनुहुन्छ, अहिले हामी यहीँ स्टेप देखाएर डाइरेक्टरले सिकाएर नायक नायिकाहरूले र गायिकाले र गीतकारले पनि यो कसरी क्याच गर्नुहुन्छ यो गीतलाई चाहिँ अहिले हामी एकैछिनमा पनि देखाउनेछौँ।
आज त गीतकारले पनि नाच्न सक्नुहुन्छ यो त।
अब यति धेरै कुराकानी गर्दाखेरि नायक नायिकाहरूलाई कतिखेर हामीलाई सोध्नु होला भन्ने फिल त पक्कै भयो होला। कोबीजी हुनुहुन्छ, लोमसी हुनुहुन्छ, रुबिना, आज हामी अञ्जली चाहिँ आउनु भएन।
अञ्जलीको व्यस्तताले गर्दाखेरि अलि
गायिकाज्यू के भन्नुहुन्छ तपाईँ? ए अञ्जलीलाई तपाईँले खबर गर्नु भएन, खेम दाईलाई खबर गर्नु भएन कि किन भन्दा गायिकाले एक किसिमको एउटा भूमिका पनि रहन्छ।
कस्तो होइन, खबर गरेको थिएँ। खेम भाइ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ, उहाँले मलाई म्यासेज पनि गर्नुभएको छ। भाइको चाहिँ अलिकति स्वास्थ्य स्थितिमा अलिकति प्रब्लम भएर भाइलाई धेरै मिस गरेका छौँ हामीले होइन। आज मधु क्षेत्री यो ठाउँमा पुग्नु पनि भाइको सिर्जना, प्रकाश सरको एउटा राम्रो फुलबुट्टा भराइ होइन, मोडलहरूले त्यति राम्रो नृत्य, नेत्र दाई, अब पहिलाको इन्टरभ्यूमा भाइ भनेको थिएँ, मभन्दा जेठो हुनुहुँदो रहेछ नेत्र।
ए होइन, पहिला चाहिँ म यति वर्ष भएँ, म मेरो 14-15 वर्षको छोरी भन्दै हिँड्नु भएको
करेक्सन गरेको
म चाहिँ अलिकति म्याच्योर पनि चाहिँ म अलिक बेसी भयो होइन, त्यो त न त्यो
थियो। अहिले कतै सबैसँग कान्छी हुँदै हुन्छ नि, कान्छी बनाउँदै हिँड्न खोजेको होइन नि।
गीतले कान्छी बनायो है।
होइन, गीतले कान्छी भन्दा नि रियल भेट भयो नि त, रियल भेट भएपछि सबै कुरा क्लियर भयो।
अब एउटा कुरो के भने उहाँ अघि हामीले उसमा त क्यामेरा पछाडि त भनेको थियौँ, उहाँसँग यति गीत चल्यो भन्नाले भनौँ न एक किसिमले धेरै दर्शक श्रोताले मन पराउनु भयो।
हजुर,
उहाँ गायिकासँग चाहिँ मेरो आज पहिलो भेट भयो,
पहिलो भेट,
पहिलो भेट
पहिलोचोटि एकदम। र मोडल उहाँ रुबिनाजीसँग पनि पहिलो भेट, र हाम्रो लोमस सरसँग पनि पहिलो भेट।
पहिलो भेटमै तपाईँ कान्छी उहाँ भइदिनु भयो। सबैलाई उहाँले भाइ भन्नुहुन्थ्यो प्रायः जसो।
हुनसक्छ, म दाइ भएँ नि त।
मैले पनि पहिला अन्तर्वार्तामा, सबै अन्तर्वार्तामा उहाँलाई भाइ नै भनेको छु कि।
किन तपाईँ धेरै दिदी भन्न चाहनुहुन्छ? हेर्दाखेरि त बहिनी जस्तो हुनुहुन्छ।
कुनै आफैलाई मेरो छोरी हुर्केको भएर पनि होला, आफ्नै लेभलको जस्तो लाग्छ कि छोरी, अनि त्यही भएर सबैलाई भाइ देख्छु कि म।
तर प्रकाश दाईलाई चाहिँ नभन्नु होला है।
प्रकाश दाइलाई त कहाँ
मलाई त अलिक
दाईको उमेर बढी भए पनि हेर्दाखेरि फेरि भाइ जस्तै हुनुहुन्छ होइन? अब तर त्यस्तो चाहिँ नभनौँ।
यतिखेर हामी खेम भाइलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ यहीँबाट होइन।
स्योर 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 स्योर। होइन, सामान्य रुगाखोकी हो, मतलब
भाइलाई एकदमै
फेरि
रुगाखोकी भन्दा नि पिनासको प्रब्लमले गर्दाखेरि हेडेक हुन्छ, टाउको दुखाइ
पिनासको प्रब्लम भएको छ उहाँलाई,
यो हामीले फेरि यो
हो।
मैले पनि कल गरेको थिएँ,
स्वास्थ्य लाभको कामना गरिरहँदा के फेरि हाम्रा दर्शकहरूलाई के लाग्ला भने फेरि हाम्रो
र गलत केही अर्थ नलागोस्।
अहिले समय त्यस्तो छ नि त।
खेम चाहिँ एकदम बिरामी भएछ कि भन्ने होला, त्यस्तो होइन।
अनि
एकदम एकदम सामान्य
पिनासको
पिनास बिग्रेर
एउटा समय के भन्छ यो समय ल्याएको एउटा
यो समय चेन्ज हुने बेला
उसको पहिलादेखि नै त्यो पिनासको प्रब्लम थियो।
हुने बेलामा आएको त्यो हो,
अहिले चाहिँ अब त्यो के अरे चिसोले गर्दाखेरि बाहिर धेरै ननिस्केको हिसाबले त्यो प्रब्लम भयो।
चिसोले गर्दा।
फेरि यो सिचुएसनमा बाहिर निस्केर हिँड्दाखेरि अरू चिजले आक्रमण गर्ला कि भन्ने तरिकाले मात्रै सेफ बस्या मात्रै, अरू केही होइन।
मैले कल पनि गरेको थिएँ दाईलाई। ए यति राम्रो सेलिब्रेसनमा होइन, यस्तो राम्रो माहौलमा म किन एटेन्ड हुन्थेन र बहिनी, यदि मलाई सन्चो हुन्थ्यो भने, यति नजिकै, फेरि नजिकै पनि हुनुहुन्छ होइन, म आउँथेँ अवश्य पनि।
नजिकै हो।
तपाईँहरूले सेलिब्रेसन गर्नु भनेको म पनि यहाँबाट एकदम खुसी छु भन्ने खालको कुराहरू गर्नुभएको थियो। अब म एक्टरहरूसँग कुरा गर्छु। ओबिजी लोमसजी, यो गीतले तपाईँहरूलाई कतिको सपोर्ट गर्यो?
यो गीतले अब पहिलोपटक नै करोडमा प्रवेश गरेको गीत यही गीत हो मेरो, सोचे झैँ जिन्दगी रहेनछ।
वा ओके।
आज यो टिमसँग जोडिएर यो काम गर्दाखेरि म एकदमै खुसी छु। त्यो स्टेप त इन्टरनेसनल र त्यसमा चाहिँ हामी सबैले होइन एकदम खुसी भएर चाहिँ त्यो स्टेपमा नाच्न पाउँदाखेरि, आफूलाई त्यो भिडियोमा देख्न पाउँदाखेरि एकदमै खुसी छु म।
कतिचोटि हेर्नुभयो तपाईँले त्यो गीत आफूले चाहिँ आफ्नो भिडियो?
मैले हेरेँ, लगभग 40-50 चोटि त हेरेँ नि होला।
40-50 भ्यू त यतै आएर
टिकटकै होला।
होइन, होइन, त्यो घटाउँदाखेरि पनि केही छैन, करोड पुग्छ, हाम्रो घटाउँदा पनि पुग्छ।
म अझै 100 थपिन्छ कि सोचिरहेको छु सोचेँ अझै होइन। करोड।
33 जना बढिरहेको छ।
अब जस्तो लोमस भनेर एउटा राम्रो डान्स होइन, राम्रो उहाँसँग तपाईँसँग एउटा भूमिका छ भन्ने खालको दर्शकहरू समक्ष एउटा चिनाउन सफल पनि भयो जस्तो लाग्छ। जो धेरैले नोटिस चाहिँ तपाईँलाई गर्नुभयो है यो भिडियोबाट,
अब यो त अब हाम्रो आदरणीय निर्देशक दाई है, मेरो गुरु प्रकाश भट्ट सरले नै त्यो मेकअप गराइदिनु भयो नि त हामी मोडलहरूलाई होइन।
कि बिच बिच टिमको कुरा गरौँ? हजुर,
उहाँहरूले
होइन, मेकअप म्यान थियो।
बडी ल्याङ्ग्वेजदेखि लिएर त्यो जेस्चर जुन हुन्छ त्यो त दाइले दिनुभएको हो नि त होइन।
दाइले दिनुभयो, तपाईँले भूमिका निर्वाह गर्नुभयो नि त होइन?
अनि त्यसमा मैले पनि गरेँ होइन। अब
ल ठिकै छ, म एकैछिन आउँछु, फेरि ओबी रिसाउनु होला होइन। ल तपाईँलाई पनि बधाई छ होइन। जस्तो सोचे चाहिँ जिन्दगीसँग तपाईँ जसरी जोडिन चाहनुभयो, त्यसपछिका तपाईँका दुई चारवटा गीतहरू अझै राम्रा पनि हुन पुगे, धेरै राम्रो कलाकारसँग तपाईँले स्क्रिन सेयर गर्नुपर्ने अवसर पाउनुभयो। तर आज हामी सोचे चाहिँ जिन्दगीमा छौँ, अरूतिर जाँदैनौँ होइन। यो खुसीलाई चाहिँ तपाईँले कसरी सेलिब्रेट गर्नुहुन्छ?
सर्वप्रथम त अब हाम्रो टिम भनौँ होइन, जसमध्ये खेम दाई, सर्जक अनि हाम्रो नेत्र दाई जसले शब्द गरिदिनु भयो।
हजुर हजुर,
अनि त्यो ठाउँमा अब गायिका मधु छेत्रीजी र खेम दाई होइन,
मेरो
ओके,
उहाँहरू नभयो भने अडियो बन्ने थिएन। अनि जब अडियोको टिम एउटा म्यानेज भइसकेपछि चाहिँ कुरा भिडियोमा आएर जोडिन्छ। अनि भिडियोमा अब सब के भन्छ त्यसलाई, सर्वप्रिय सेयर चाहिँ हाम्रो आदरणीय दाई प्रकाश दाईप्रति जान्छ यो।
हजुर।
त्यसै गरी हाम्रो छायाङ्कन नवराज दाईप्रति पनि मिहिनेत गर्नुभएको छ। मेकअप टिम लगायत हामी सबै अगाडिको कुरा ल्याउँछौँ, हाम्रो पछाडि जो जो नाच्नु भएको छ उहाँहरूको पनि ठुलो भूमिका छ, राम्रो देखिएको छ होइन। सबै टिमप्रति हार्दिक आभार छ र करोड क्लब जहाँ गइरहँदा र अरूभन्दा पनि बाहिरको रेस्पोन्स राम्रो आइरहँदा चाहिँ एकदमै धेरै खुसी छु।
तपाईँहरू कुनै कुनै इन्टरभ्यूमा दुवै गायक पुरा पीडामा भन्दै आएको थियो यो होइन, सोचे चाहिँ जिन्दगी गायकहरूको पनि यस्तो दुःखदायी कथा भन्दै आएको थियो, नायकहरू, सरी नायकहरू होइन, तपाईँहरू किन रुनुभयो त्यहाँ गएर, किन दुःख पोख्नुभयो यस्तो खुसी जनता जान्न चाहन्छ
गायक कि नायक? नायक होला।
अब कलाकारको दुःख पोख्ने ठाउँ अन्त बताइदिनुहोस् त, मिडिया बाहेक।
मिडिया बाहेक।
सही बात।
कुरो ठिक।
सही कुरा।
यदि कसैले पनि दुःख पीडा पाउँछ भने पोख्ने ठाउँ हुन्न, हामी भाग्यमानीमा हामीले पोख्न पाउँछौँ हजुरहरूमा।
तर त्यसमा चाहिँ एउटा टाइटल के भयो भन्दाखेरि सोचे चाहिँ जिन्दगीका मोडल भनेर खालको कुराहरू आउँदाखेरि मान्छेले अझ अलिकति नोटिस पनि गरेर तपाईँलाई धेरै दर्शकहरू जोडिनु पनि भयो, यो खुसीको कुरा हो फेरि
त्यो त उहाँ फेरि मैले टाइटल सोचेँ चाहिँ जिन्दगीका मोडल भनेर त मैले भनेको चाहिँ होइन, उहाँले अब फेरि युट्युब बिगाउनु पनि त छ नि त, त्यो पनि फरक जान्छ होइन।
होइन। त्यही त मैले भन्दैछु, तपाईँले भनेर उहाँहरूले थमेल बनाउने होइन, तर सोचे चाहिँ जिन्दगी अगाडि आउनुमा त त्यो गीतबाट तपाईँहरू नोटिस हुनुभयो नि त, त्यो हो, त्यसैको कुरा मैले जोडिरहेको छु।
हजुर हो, त्यही भएर सोचे जिन्दगी अगाडि आयो। खास यस्तो हुँदो रहेछ अब मैले
आज मलाई कसैले चिन्नुहुन्छ भने चाहिँ सोचे गीतको मोडल भनेर चिन्नुहुन्छ नि त, त्यो
हो, पक्कै पनि।
त्यो भएर। तर
त्यो होइन, म चाहिँ के मान्छु भने, मैले सानो बिचमा कुरा काटेँ, सबै कलाकार, त्यसमा खेल्ने कलाकारहरू, गायक गायिका सबै अलरेडी नोटिसेबल गायक गायिका हो, इभन म पनि होइन।
गीतले चाहिँ त्यो
तर एउटा कोसे ढुङ्गा भइदिन्छ क्या कति कुनै कुनै बेलामा होइन, एउटा चिजले अलिकति पुसअप मात्रै गर्ने हो। त्यसले गर्दाखेरि म यो गीतबाट चिनिएको छु भनेर चाहिँ नभन्नु कि यो गीतले मलाई थप केही गराएको छ चाहिँ भन्नुपर्छ, किनभने अलरेडी सबै वेल नोन कलाकार छन् क्या यसमा, सिङ्गर, अब सर्जकदेखि लिएर मोडलदेखि लिएर इभन म पनि।
थप चिनाउन सफल भएँ म, चिनिन। यता रुबिना बहिनी रिसाइसक्नु भयो, मेरो नजिकै हुनुहुन्छ तर मैले उहाँलाई लास्टमा सोधिरहेको छु, प्यारो बहिनी भएर पनि हो
मोडल भन्नु होइन, के हुँदैन।
धेरै सोध्नु।
होइन। उहाँ एकदमै राम्रो डान्स गर्नुभएको छ, धेरैचोटि हामी स्टेजमा सँगसँगै पनि परेका छौँ, तर धेरै गीत खेले तापनि, धेरै राम्रो भूमिका खेले पनि होइन म्युजिक भिडियोमा चाहिँ यो गीतले चाहिँ तपाईँलाई पक्कै पनि सफलता दियो, कति खुसी हुनुहुन्छ?
यो खुसी चाहिँ कुनै शब्दमा बयानै गर्न सक्दिनँ होइन। अब thank you त म कति भनौँ, ए त्यो आफै आयो भने ठिकै छ, नत्र भए फेरि नाटक गरे जस्तो हुन्छ नि त।
एक्सप्रेसनमा दिइदिनुहोस् न त। ओके,
अनि अब म thank you भनेर म कहिले पनि थाक्दिनँ यो कुराको लागि, किनभने अब अरू सबै कुराहरू सबैजनाले समेटिसक्नु भएको छ होइन।
हजुर,
अनि त्यही कुरा नै कपी पेस्ट गर्न चाहेँ।
ओके।
अनि त्यो बाहेक फेरि पनि यो म यति खुसी छु कि अब सरले फेरि भनिहाल्नुभयो यो गीतले चिनाए नभन्नु भनेर होइन, तर साँच्ची नै मैले अब जोस् मैले धेरै काम गरेँ आफूले गर्नुपर्ने चाहिँ, अनि यो गीतले चाहिँ मलाई एकदमै धेरै अलिक नोटिस चाहिँ म भएँ जस्तो लाग्छ। अनि त्यही भएर म एकदमै थ्याङ्कफुल छु दर्शक अनि टिम, एन्टायर टिम अनि सम्पूर्णमा धेरै धेरै धन्यवाद।
तर जस्तो तपाईँहरूलाई चिनाउन जस्तो यही कुराकानी नै गरौँ, हामी बाहिरतिर नजाउँ होइन। जस्तो गायिकालाई अझै धेरै, जस्तो उहाँ भूमिका त रहन्छ नि, उहाँ गायिकीको हिसाबमा भनौँ, खेम दाईको भूमिका रहन्छ होइन। तर जस्तो मधुजीको कुराकानी गर्दाखेरि चाहिँ धेरै प्लस चाहिँ सोचे जिन्दगीको गायिका भन्दै चाहिँ धेरै चाहिँ मधुजीलाई चाहिँ फाइदा भयो जस्तो लाग्छ है दर्शकहरू समक्ष चिनिनको लागि, के भन्न चाहनुहुन्छ?
हुन पनि पर्यो।
त्यो त एकदमै हो,
नै हुन पर्यो, तर आफूलाई चाहिँ कतिको फिल हुन्छ जस्तो यो गीतले चाहिँ जे होस् मलाई चाहिँ राम्रो बनायो दर्शकहरू समक्ष?
होइन एकदमै हो। पछिल्ला गीत पनि त्यति नराम्रा सिर्जना त होइनन् होइन, मैले धेरै राम्रा सिर्जनाहरू गाउने मौका पनि पाएको छु, गाएको पनि छु, न्याय दिएरै गएको छु जस्तो लाग्छ मलाई अहिलेसम्म होइन।
पक्कै पनि हो।
त्यति बेलाको फ्यान फलोइङ अलि आफ्नै तरिकामा हुनुहुन्थ्यो भने आज सोचे चाहिँ जिन्दगीको जब गीत गरिसकेपछि चाहिँ फ्यान फलोइङ बेग्लै किसिमले बढ्नु भएको छ क्या। अलिकति कस्तो भने अझ म ह्वात्तै चाहिँ बढिहालेँ, म केही भइहालेँ भन्ने फिलिङ्स चाहिँ छैन। मैले अझै धेरै कुराहरू केही गर्नु छ यो फिल्डमा। जो शब्दहरू राम्रो होइन, कोरियोग्राफर राम्रो, टिम एउटा सबै चिज राम्रो भएको भएर मधु छेत्रीलाई चाहिँ प्लस पोइन्ट भएको हो धेरै कुराहरूमा।
के कुराले तपाईँलाई यो गीत मन पर्यो, ल म गर्छु नि त दाइ यो गीत भन्ने चाहिँ तपाईँले कसरी यो गीतको बारेमा अलिकति कुराकानी गर्नु?
अघि जोड्नु भएको छ, सायद अनिता बहिनीले जोड्या होला होइन, के अरे यो लकडाउनको समय भएर सायद सोचेको जस्तो जिन्दगीको छ। लकडाउनले मात्रै होइन, कसैको पनि जिन्दगीमा सोचेको जस्तो कहिले पनि हुँदैन। लकडाउनले मात्रै इफेक्ट गरेको होइन क्या। इभन मेरै लाइफमा सोचेको जस्तो छैन, उहाँहरूकै लाइफमा सोचेको जस्तो छैन, प्रकाश सरकै लाइफमा पनि सोचेको जस्तो, सबैको लाइफमा इजिली हुने कुरा हो यो।
यो सबैको लाइफमा
त्यही भएर त्यसलाई समेटिएर बनाइएको विषयवस्तुले गर्दाखेरि एउटा थेगोले गर्दा चाहिँ फेरि शब्द मन नपरे होइन, शब्दले त मुटु छुन्छ मलाई, फेरि थेगोले मात्रै मलाई फर्स्टमा चाहिँ थेगो सुनाइएको थियो। अनि सोचे चाहिँ जिन्दगी रहेनछ भन्दा ठ्याक्कै मैले आफैलाई फिल गरेँ क्या, किनकि मैले पनि विगतमा केही कुराहरू सोचेको थिएँ, जस्ट सबै कुरा अपोजिट हुँदाखेरि चाहिँ मेरो जस्तै लाइफ यहाँ सबैको छ, यति फरक हो, कसैले देखाउँछन् कसैले लुकाउँछन् होइन। मैले पनि यत्रो वर्ष लुकाइरहेको थिएँ, आज मिडियामा आएर मैले सबै कुरा पोखेँ।
एक्सपेक्टेसन थियो तपाईँसँग यति धेरै चल्छ भनेर?
होइन, मैले खासमा कुनै पनि कुरा गर्दाखेरि चाहिँ मलाई यसको बेनिफिट के हुन्छ भनेर म कहिले पनि नसोचिकन गर्छु क्या हरेक कुरा।
होइन, तपाईँलाई पनि हुन्छ नि यो गीत चाहिँ जस राम्रो हुन्छ कि?
नो नो, मैले जति पनि पछिल्ला एल्बमहरू गरेँ नि, यो गीतहरूभन्दा पनि अझ बढी मेहनत र अझ बढी धेरै लगानी गरिएका गीतहरू छन् क्या। जस्तै ब्युटी ब्युटी गीतहरू मैले यति दुःख गरेर भिडियो बनाएको गीत हो, त्यो क्रान्ति केसी दाईलाई डाइरेक्सन गर्न दिएको भिडियो हो क्या। मलाई आफैलाई याद छ अहिलेसम्म पुसको जाडोमा यति दुःख गरेर बनाइएको गीत हो। मलाई लाग्छ अहिलेको रेटभन्दा पनि त्यो रेट त आकाश पताल छुन्छ क्या। त्यति दुःख गरेर बनाएका गीतहरू पनि पछाडि परे होइन। अनि मलाई के होप थियो भने होइन, हामीले बेनिफिटको लागि गर्नु हुँदैन, बेनिफिटको लागि
भनेपछि रेटले मात्रै हुँदो रहेछ भन्ने बुझ्यो नि त।
रेटले मात्रै हुँदैन।
मात्रै गर्नु हुँदैन, सबै कुरा पैसाले मात्रै हुँदैन रहेछ।
हुँदैन, एउटा मिल्नुपर्छ।
एउटा राम्रो सिर्जना पायो भने होइन, अलि हाम्रो जस्तो के कम पैसामा पनि लो न दाइ मैले यतिसम्म पैसा हाल्न सक्छु, ल प्रकाश सर कसरी गर्ने भनेर मैले उहाँसँग डिल गरिसकेपछि पैसाको म्यानेजमेन्ट अनुसारले उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएन र नसोचेकै भयो, सोचे चाहिँ जिन्दगी रहेनछ यही।
यसमा पनि लागु भयो, खुसीमा पनि लागु हुन्छ र
एकदमै।
एकदम एकदम
दुःखमा पनि लागु।
होइन, मान्छेले के सोध्छ भने सृजना सबभन्दा ठुलो कुरो मेरो हकमा पनि होइन, यहाँ धेरै लगानी गर्दाखेरि नै मैले चाहिँ यति धेरै कमाउँछु अथवा यति यस्तो नाम हुन्छु भन्ने हुन्छ होइन।
हजुर, पछिल्लो समय ट्रेन्ड चाहिँ यस्तै चाहिँ आइराखेको छ है।
त्यो छ, तर सृजनालाई न्याय कसरी हुन्छ भन्ने मात्रै खोज्नुपर्छ। एउटा एज अ होला नि, होला लगानीकर्तासँग त जति दसौँ लाख खर्च गर्ने पनि होला, तर गीतमा त्यो पर्टिकुलरली जान्छै जान्न, त्यसलाई अडियन्सले कसरी हेर्छन्, त्यसमा प्रप्सहरू के राख्दाखेरि कुन तरिकाले चाहिँ अडियन्स एट्र्याक्सन गर्न सकिन्छ, ती कुराहरू चाहिँ निर्देशकले बुझ्नुपर्ने कुराहरू। मैले त्यसलाई सामान्य रूपमा फेरि अर्को कुरो भनेको यो गीत गर्ने भनेको टाइम एकदम लकडाउनको टाइममा बिचमा अलिकति केही समय खुलेको बेलामा हामीले पुलिसको निगरानीमै बसेर लगभग काम गरेका हौँ। त्यही भएर धेरै खर्च गरेर भोलि हामीले यो बेला धेरै गर्न सकिन्छ भन्ने पनि अवस्था थिएन।
प्रोग्रामहरू हुँदैन।
त्यही भएर बहिनीको रिक्वेस्टलाई मैले ठिकै मानेको।
आत्मसात गर्दै तपाईँले त्यो किसिमको गर्नुभयो।
तर यस्तो भयो नि त, बजेट ठुलो हुँदाखेरि अन्त अन्त रहेछ भन्ने कुरो थाहा भयो नि।
होइन होइन, त्यो चाहिँ होइन, बजेट ठुलो भएर अन्त गए होइन।
त्यो पनि हो, आयो आयो।
मेरा तिजका म्याक्सिमम् गीत चाहिँ प्रकाश सरले नै गरिरहनु भएको छ।
अनि अर्को निर्देशक भनेर एकदम भन्नु र होइन, फेरि प्रकाश दाइले यसो गरिदिनु भन्नु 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 अनि
उहाँ जस्तो निर्देशक भन्नुभयो, निर्देशककै छेउमा
फेरि नो फेरि दोहोरी क्षेत्रमा के छ भने नि मैले भोगेको कुरा है, यो मेरो थट है, पर्सनली थट, कसैलाई पनि त्यो कसैको लाइफसँग चाहिँ म्याच नहोस्। म एकदम एकदम संयोग होइन, म एकदम रियल बोल्ने मान्छे।
संयोग मात्रै भनेछ।
मलाई कसैको दायाँ बायाँ कसैले सपोर्ट गरेर म अगाडि बढेको मान्छे पनि होइन, कसैको पैसा लिएर एल्बम गरे पनि होइन। म बरु चित्त बुझ्दैन भने मसँग भएको गरगहना बेचेर एल्बम गर्ने मान्छे हो म, तर कसैसँग भिख माग्दिनँ क्या म त्यो मान्छे।
त्यति धेरै गरगहना छ तपाईँसँग?
गरगहना त्यस्तो होइन, अहिलेको जमानामा एउटा सिम्पल सिक्री कोसँग हुँदैन क्या, हातमा औँठी कोसँग हुँदैन।
त्यही सिम्पल सिक्री बेच्नुभयो तपाईँले?
बेचेँ मैले यो गीत गर्नलाई, तर मैले यथार्थ त खेम भाइसँग मात्रै थाहा छ क्या, यो कुराहरू मिडियामा भन्न जरुरी छैन, कतिपय पर्सनल कुराहरू चाहिँ नभन्दा
जस तपाईँले सुन बेचेर चाहिँ तपाईँले भिडियो गरे हो, पक्का हो?
होइन, यो कुराहरू चाहिँ पछि भनौँ ल, तर यस्तो पर्सनल कुरा चाहिँ नभनौँ न
आज खुलाइदिनुहोस्, किनभने 1 करोड
होइन, उहाँले भन्नु दुःख पर्दा बेच्छु भन्नुभयो।
होइन। सरको क्वेसनको आन्सर चाहिँ मैले दिन खोजेँ क्या प्रकाश सरले।
ए
अब त्यो महँगो गीत यहाँ कस्तो हुन्छ कि जति मलाई सहज खेम भाइसँग काम गर्न भयो नि, त्यति सहज मलाई अरूसँग काम गर्दा मिलेन। मैले धेरै गायक गायिकाहरूसँग काम गरेँ होइन, तर उहाँहरूको थट कस्तो भने नि उहाँहरूले जे चाहनुहुन्छ, लगानीकर्ताले भन्दा नि उहाँहरूले चाहेको कुरा हुनुपर्ने क्या। जस्तै मैले यो विषयमा चाहिँ प्रकाश सरलाई मैले आजभन्दा 3वटा 4वटा गीत लगातार मेरो कन्टिन्यू जति पनि तिजको गीतहरू आएको छन् सबै सरलाई दिइरहेको छु क्या, मैले प्रकाश दाईलाई दिन्छु होइन, किनभने यो मेरो चोइस हो क्या। तर
तिमी सस्तो खालकै बजेट थियो कि अलि हाई हाई बजेट थियो?
होइन, तर मैले कस्तो भने अरू बेला पनि प्रकाश दाईले रोज्दाखेरि चाहिँ कुनै कुनै अब मान्छेको लिङ्क हुन्छ नि, यो त यहाँ त राजनीति भनेको सबैभन्दा फोहोरी राजनीति भनेको दोहोरी क्षेत्रमा छ, म यसरी भन्छु क्या आज।
त्यसरी बुझ्नुहुन्न, हरेक क्षेत्रमा छ, हरेक क्षेत्रमा छ,
किनभने होइन यहाँ ट्र्याप छ क्या, नो नो नो, मैले बुझेको,
आज उहाँको मनमा भएको कुरा निकाल्न दिनुहोस् न,
तर व्यक्तिमा व्यक्तिमा
मैले मेरो थटबाट भनेको छु जे मैले भोगेको छु होइन।
होइन? हजुर।
किनभने जसरी अब मैले प्रकाश सरलाई लिउँ न भन्दाखेरि अरू गायक गायिकाहरूले नलिन मान्ने अवस्था हुन्छ क्या, अनि उहाँहरूले नयाँ नयाँ डाइरेक्टरहरू खोज्ने, अनि मलाई उहाँहरूसँग काम गर्न अलिक असहज हुने, फेरि यही कुराले गर्दा जुधेको हो। मलाई सिर्जना सबै राम्रो हो, मैले सबैको सिर्जनालाई
जस तपाईँले खेम सेन्चुरी दाईसँग सहकार्य गर्नुभएको थियो यहाँभन्दा अघि
ओके
एकदम एकदम
होइन, र भट्ट दाईसँग पनि, हाम्रो निर्देशकज्यूसँग पनि गर्नुभएको थियो होइन?
मैना चाहिँ भुरुको चङ्गा चाहिँ उहाँकै हो
तर यो गीतले चाहिँ जे होस् तपाईँले सहकार्य गरेको टिम फाप्यो नि त होइन?
एकदमै।
अब सबैतिर तपाईँ जान परेन, अबका आगामी प्रोजेक्टहरू हुन्छ दाई, के थपाउनु?
मैले अलिकति थपौँ है यसमा। अघिदेखि कुरो आयो कि जस्तै यो भिडियो अडियोदेखि लिएर होइन महँगो बजेटका कुराहरू, फेरि मैले बोल्दा हुन त फेरि आफ्नै पाटो अलि बढी जोड दियो भन्ने होला, तर कस्तो हुन्छ भने त्यो पैसा धेरै खनाउँदैमा गीत राम्रो बन्छ भन्ने कुनै कहिले पनि हुँदैन क्या।
हजुर, होइन केही पनि हुँदैन
हो एकदम
कस्तो हुन्छ भने त्यो सिर्जना बलियो भएन भने त्यहाँ अरू केही चिज पनि आउँदैन क्या। जस्तै यही चिजमा सोचे जिन्दगीको ठाउँमा अरू केही थियो भने पनि यो स्टेप नआउनु पनि सक्थ्यो, त्यो के हो सर होइन?
आउँदैन,
एकदमै
त्यसले गर्दाखेरि यो सिर्जना
यस्तो हुन्छ, त्यही ठाउँमा त्यही स्टेप पनि अर्को निर्देशक भयो भने नआउन सक्थ्यो।
नआउन सक्थ्यो होइन, हो त्यो आफ्नो आफ्नो क्रिएसन हुन्छ।
आफ्नो आफ्नो क्रिएसन हुन्छ, आफ्नो लेभल हुन्छ,
त्यसले गर्दा त्यो अडियो एकदम बलियो भइसकेपछि त्यसलाई चाहिँ न्याय गर्ने भिडियो भयो भने त्यो गीत चाहिँ एकदम पूर्ण हुन्छ क्या। जस्तै पछिल्लो समयमा सुन्ने मात्र गीत नभएर हेर्ने पनि भइरहेछ, दर्शकहरूलाई पनि त्यो आवश्यक छ।
पक्कै पनि हो नि। ओ
त्यसलाई पहिला अडियो एकदमै बलियो हुनु पऱ्यो, अनि त्यसलाई न्याय गर्ने खालको भिडियो। यसको मतलब फेरि त्यसलाई धेरै पैसा खनाएर ठुल्ठुलो रिसोर्टमा लगेर सुटिङ गर्दैमा राम्रो हुन्छ भने होइन कि, जस्तै त्यसको मर्म बुझेर हाम्रो अहिले के छ सामान्य रूपमा त छ नि होइन सर, त्यो त्यत्रो ठुल्ठुलो जग्गी जग्गाउ त केही छैन,
छैन छैन,
केही पनि छैन।
त्यही माथि
तर त्यो गीतको मर्म चाहिँ त्यो भिडियोमा सबै छ क्या, त्यसले गर्दाखेरि राम्रो भयो जस्तो लाग्छ मलाई।
कस्तो अवस्थामा यो गीत सिर्जना गर्नुभयो तपाईँले?
होइन यो त अब तिजको बेलामा यसपालि खेमसँग हाम्रो धेरै नै काम भयो होइन। अब त्यो हुन त खेमसँग मेरो लगभग विगत
पक्कै हो,
धेरै वर्ष पुरानो यहाँ, धेरै पुरानो
10-11 वर्षदेखि नै अब खेम यो फिल्डमा छिरेदेखि नै सेकेन्ड गीतदेखि मसँग म जोडिरहेको छु होइन।
पक्कै पनि
त्यसले गर्दा उसको
धेरै अन्तर्वार्तामा पनि
प्राय
हजुर
भन्नुभएको छ।
गीतहरूमा।
खेमको र मेरो त पहिल्यै अब धेरै लामो सहकार्य, अब आज चाहिँ उसलाई एकदम मिस गरिरहेको छु म होइन।
अहिले हामी भेट्न जानुपर्छ यहाँबाट।
अनि त्यसपछि अरू गीत पनि भइरहेको थियो उहाँको, अलि पछि पछि चाहिँ हो उहाँको, अलि भन्नाले अलि ढिलो चाहिँ काम सुरु भएको थियो उहाँको।
के के गीत
हामी त्यतिसम्म दुई तिनवटा कि एक दुईवटा त रिलिज गरिसकेका थियौँ। हाम्रो लरी लरी लै कमला घिमिरे बहिनीले गाएको, त्यसपछि महामारी काण्ड त्यो चाहिँ रिलिज भइसकेको थिएँ।
हो हो, हजुर।
अरू चाहिँ काम हुँदै थियो, त्यही बिचमा चाहिँ यो काम भएको।
अब लोमसजी र अब दुवैजना सँगै पनि हुनुहुन्छ होइन, यहाँहरूले यहाँभन्दा अघि चाहिँ कतिवटा म्युजिक भिडियोमा खेलिसक्नुभयो?
मैले 5-6 दर्जन त खेलेँ होला।
कति
5 दर्जन?
5-6 दर्जन।
जम्मा अहिलेसम्ममा?
5-6 दर्जन?
दर्जन।
5 × 12, 6 × 12।
60 72 भनौँ न,
सहजमा पुग्यो कि है, पुग्यो।
तर सकेसम्म के हुन्छ भने, मैले थोरै कुरा काटेँ, आफूले गरेको कामको एउटा केही डाटा राख्ने गर्नुहोस्, किनभने आफूले कोसँग काम गरिरहेको छु, कस्तो टिमसँग काम गरिरहेको छु, एउटा मेमोरी बनाइराख्यो भने त्यो कुराहरू मेरो चाहिँ त्यो हिसाबमा के थियो, मैले चाहिँ हरेक गीत गरेको मेरो नोट एउटा नोट हुन्थ्यो होइन।
ओके, हो, एकदम। कतिवटा भयो त हजुरले अहिलेसम्म हालसम्म?
तर मेरो चाहिँ बिचमा मेरो अफिस जुन खोला पसेर बाढीले बगायो नि, त्यसपछि मेरो राखेको डाटाहरू सबै हरायो होइन।
ओहो,
त्यो सबैभन्दा मेरो जिन्दगीको सबैभन्दा ठुलो दुर्घटना क्षेत्रको होइन। मैले त काम त अब 6000 भन्दा बढी गरिसकेँ गरेर चाहिँ त्यतिखेर मेरो टोटल डाटा थियो क्या।
धेरै।
त्यसपछि आफूलाई पनि त्यो फ्रस्ट्रेसन लाग्यो क्या, यो राखेर काम छैन, यत्रो मिहिनेत गरेको, यत्रो वर्षको 9 वर्ष भइसकेको थियो मेरो कम्पनी खोलेको। त्योभन्दा अगाडि मैले 3 वर्ष अगाडि अरू कम्पनीमा काम गरेको थिएँ होइन। त्यति बेलाको धेरै प्रोपर्टी हराएपछि अनि
तर हामीसँग त अहिले अब मोबाइलको एक्सेस छ, कम्प्युटरहरूको, हरेक कम्प्युटरमा चाहिँ डाटाहरू राख्यो भने चाहिँ त्यो कुराहरू चाहिँ हुन्थ्यो।
होइन त्यतिखेर त डिबीमा गर्ने चलन थियो, डायरीमा मसँग डायरीमा थियो, डायरी सबै बगायो नि त, डिबीको पालाको थियो नि त त्यतिखेर, अहिलेको जस्तो एचडी
ओ ओबीजीले चाहिँ कति जति गीतहरू खेल्नु?
मेरो हाराहारी 150 करोड छ गीत त, 150 करोड छ। फर्स्ट फेरि दाइले नै गराउनु भयो, दाइको क्यामेरा फेसै दाइबाट भयो।
मैले क्यामेरा चाहिँ
मेरै हौरा त अहिलेसम्म बाँचेको छु सानो तिमी सरस एकनारायण दाइले लेख्नु भएको थियो। सेकेन्ड गीत चाहिँ म नेत्र दाइकोबाट गरेको, कति कति मान्छौ
गलत गलत।
के फर्स्ट कति मान्छौ हो
एकनाम दाईले म्युजिक गर्नुभएको थियो, त्यो मैले नै लेखेको थिएँ।
दाइको शब्द मैले भन्न खोजेको लय चाहिँ
ए पहिलो गीत
पहिलो होइन के अरे होइन
सरी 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 होइन,
होइन, अब धेरै भयो नि
यस्तो के
कम्पोज चाहिँ होइन,
त, बिर्सन सक्नुहुन्छ, ठिकै छ।
होइन कस्तो भयो भने यस्तै कस्तो भने त्यो अलिक बढी नोटिस नभएको गीत हुनाले उसले पनि भुलेको हुनसक्छ।
एकनारायण दाइको कम्पोज चाहिँ हो है,
कम्पोज हो। अनि कस्तो भने ओबी भाइ चाहिँ हाम्रो तुलसिङहरूको चाहिँ हाम्रो तुलसिङ हुन्छ, नरेन्द्र भाइ चाहिँ उहाँहरू चाहिँ गीत गर्न मसँग आउनुभएको थियो।
नरेन्द्र भाइ
अनि यसै यसै गरिसकेपछि टिममा मिल्यो। अनि मैले फेरि प्रकाश सरले नयाँ कस्तो गर्ला भन्ने कुरा गर्नुभएको थियो। मैले फेरि त्यो भिडियो बनाउने ठाउँ पहिलोचोटि देखेको भने साई भिजनै हो क्या। म त्यो भिडियो यस्तो बनाउँदो रहेछ भन्ने साई भिजन उहाँ चाहिँ मैले पहिलोचोटि चिनेको डिरेक्टर पनि उहाँ नै हो होइन।
ए
त्यसले गर्दाखेरि कुरा गर्दाखेरि होइन सर हाम्रै भाइ गरौँ न भन्ने हिसाबले अनि त्यति बेला चलेको हाम्रो शशीजी हुनुहुन्थ्यो होला होइन।
शशि
अनि उहाँसँग गऱ्यो। अब कसै त्यो गीत त्यति राम्रो हिट नभएको हुनाले भाइले भुल्या हुनसक्छ। अनि सेकेन्डमा चाहिँ कति मान्छौँ चाहिँ त्यसमा मेरो लय शब्द थियो।
ठिकै छ।
अनि त्यसमा पनि उहाँ चाहिँ
तर त्यो बेलामा त्यो गोदावरी जाडो थियो, अनि त्यो बेलामा मुटु एकदम कामै थियो। दाइले अब अहिले अब नयाँ मान्छे होइन, के हो कोही पनि हुनुहुन्थेन, अनि
जस्तो तपाईँहरूको पहिलेदेखि चाहिँ मोडल बन्ने, नायक बन्ने रहर है।
एकदमै प्यासन थियो होइन। अब दाइले त्यो मुटु केटीको हात लगाएर मुटुमा राख्ने सिनमा चाहिँ मैले हाततिर टाउकोमा लाग्थ्यो होइन। अनि दाइ तिम्रो छेडहरू छ नि दाइले एकदम मैले गाली गर्नु भएको थियो
समय एकदमै राम्रो पऱ्यो, सरलाई नै डेब्यु गराउनु भयो।
किनभने सरबाट खाए मतलब त्यो दाइको त्यो आउँछ नि त एग्रेसिभ टाइपको त्यो सुटिङमा मात्रै, अनि पछि फेरि खाना खाने बेलामा निस्किसकेपछि त त्यो तिमीहरूको लागि भन्नुहुन्छ होइन। त्यति बेलाको एग्रेसिभले चाहिँ अलिकति मनमा खतरा नर्भसनेस चाहिँ हुँदो रहेछ, त्यो आफ्नै लाग्यो जस्तो लाग्छ।
तर कस्तो मलाई फिल भएको कुरा कि होइन, आज सोचे झैँ जिन्दगीले यति धेरै यो एक महिनाको ड्युरेसनमा हेर्नु 1 करोड भ्यू तिजको गीतले प्राप्त गरिसकेको छ। यसो अहिले कुराहरू सुन्दाखेरि तपाईँहरू सुरुवातीमा जोडिएको व्यक्ति हुनुहुँदो रहेछ, नेत्र दाई हुनुभयो तपाईँ, अनि अब तपाईँको
एकदमै
एकदमै हो, एकदम
कुराकानी गर्नुभयो, मधुजीको कुराकानी गर्नु, बहिनी त भर्खरै आउनु भएको छ।
मधुजी
तर त्यो सुरुवाती दिनमा तपाईँले सँगै गरेको त्यो सहकार्यको अहिले चाहिँ जस एउटा नोटिस चाहिँ भयो यो गीतले चाहिँ, भनेपछि कतै हुन्छ नि एउटा आशीर्वाद जस्तो होइन,
बहिनी अझ पछि हो।
हो। त्यही त आयो, क्यामेरा फेसै भइसकेपछि हिट पनि त दाइबाट भयो नि त।
होइन हिट पनि भयो नि त। हो, त्यही त, आज युट्युबमा हिट भयो, सुरुवाती त्यसरी दाईहरूबाटै भयो र आज हिट पनि दाईहरूबाट भयो।
त्यो चिज चाहिँ त्यही औलाउन खोजे हो मैले। एकदम एकदम
दाईलाई के दिनुहुन्छ भन्नुहोस्?
के दिने?
दाइलाई मैले नेक्स्ट राम्रो प्रोजेक्ट माया होइन, माया माया माया
होइन प्रोजेक्ट गरौँला नगरौँला, तर मेरो चाहिँ एकदम मैले के भन्छु भने कसैलाई केही पनि दिनु पर्दैन, बस सम्झिदिए पुग्छ,
मैले त्यही खोजेको
माया त्यही हो।
बस केही दिने नि हुँदैन, सम्झिदिए पुग्छ क्या।
थिएँ, मैले तपाईँलाई यो लिनुहोस् भन्न खोजेको होइन, सँगै सपोर्ट भनेको हो,
काम
सम्झना भन्दा
सबभन्दा
लिउँला दिउँला त्यो पनि
ठुलो
ठुलो माया छ होइन, हामी सँगै छौँ, हामीले जहिले पनि हरेक ठाउँमा हामीले दाइलाई सम्झिरहेका हुन्छौँ भन्ने खालको कुरा नै सबभन्दा।
अलग कुरा हो। बस
अब यति धेरै कुराकानी गर्दाखेरि गीत गाइदिए भए पनि हुन्थ्यो, मोडलहरू छन्, गायक गायिकाहरू छन्, मलाई अब गायिकाले गीत गाउनु पऱ्यो, मोडलहरूले अब
एकदमै
नाच्नु पऱ्यो।
नाच्न पऱ्यो, डाइरेक्टरले पनि नाच्नु पऱ्यो, किन भन्दा सुटिङमा त सिकाउनु भयो पक्कै पनि।
फेरि यो स्टेप सजिलो छ, उठ्न पर्दैन, बसेर नि हुन्छ।
बसेर
अरूभन्दा पनि सुतेर पनि यस्तो गरेर देखाएको छु क्या।
त्यो लेबर पेनको थियो नि, मतलब एउटा डेलिभरीको बेला हुनुहुन्थ्यो नि एउटा महिलाले गर्नुभएको थियो
हो।
हो त्यो
टिकटक के, त्यस्तो बेला पनि लाइफ सोचे जस्तो छैन भनेर सुती सुती के यो स्टेप त कस्तो टच भएको के त्यो हेर्दा चाहिँ।
है डेलिभरी हो के त्यो त
खत्रै कम यो स्टेप खत्रै बनाउनु भयो दाइ सबैलाई।
के भयो भयो खै यो त्यस्तो होइन
तर एकजना टिकटक भाइरल दाइ पछाडि सोचे चाहिँ जिन्दगी हात लानु भएको थियो, त्यो अर्थ के सोचे चाहिँ त पछाडिपट्टि के
ए
रहेन छ चाहिँ हो, रहेन छ।
के भयो तपाईँको
फेरि
यस्तो हुन्छ कि
ढाडमा पेन भएको थियो कि?
सेकेन्डमा आएर फेरि स्टेप गर्नुभएको छ उहाँले पनि, होइन
ढाडमा अलिकति प्रब्लम आएर भयो
यस्तो पनि हो।
आफ्नो स्टाइल हो, आफ्नो स्टाइल हो होइन।
स्टेप मतलब जता गएर नि युज गर्न मिल्ने भन्न खोजेको
तर सेकेन्ड टाइम फेरि यही हानिरहनु भएको छ कि उहाँले रमेश खनाल के खनाल समथिङको
एकदमै
टिकटकमा बनेका सबै भिडियोको हामीले मलाई लाग्छ त्यसको डिस्क्रिप्सन गरेर त्यसको बारेमा विश्लेषण गरेर हामीले सम्भव नै छैन
भाइ हो।
छैन।
होइन। तर हामीले जो चाहिँ अब मेन चाहिँ कस्तो भयो भने मैले त्यो प्रकाश सरलाई फोन गरिनँ, त्यो स्टेप हेरेँ, मैले गीत हेरिसकेपछि मैले खेमलाई तुरुन्तै फोन गरेको थिएँ कि मलाई त्यो एकदमै त्यो जुन एग्रेसनमा चाहिँ यस्तो दिइरहेछ नि, त्यो चाहिँ एकदमै मन पऱ्यो।
99% स्टेप यही हो।
मैले खेम यार यो स्टेप चाहिँ अब उहाँसँग त त्यति बेला चिन्जानै थिएन होइन, मधुजीसँग त अब एकदम चिन्जान भयो।
अब चिन्जान गर्नुहोस् है।
अनि त्यसपछि खेम यो स्टेप चाहिँ एकदम मन पऱ्यो मलाई भनेर पनि मैले उसलाई फोन गरिरहेको थिएँ।
अत्याधिक राम्रो कमेन्ट पाएको छु। मैले भने अघि नै मलाई के आउँछ भने त्यही सोचे चाहिँ जिन्दगी जस्तोको चाहिँ भाइरल हुने स्टेप दिनु पऱ्यो अरे।
धेरै राम्रो थियो।
सबै चिजमा कहाँ, सबै गीतमा
हो।
होइन, पछिल्लो समय कस्तो ट्रेन्ड भइदियो भन्दाखेरि जस्तो सालको पात टपरी गीत आयो, यस्तो गीत सिर्जना गरिदिनुहोस् है, अब एउटा अब जस्तो अब हाम्रै विदेशको पिआर छ, यस्तो गीत बनाइदिनुहोस् है, सोचे जिन्दगी ठ्याक्कै यस्तो गीत चाहियो खेमदाईलाई भन्नुहुँदो रहेछ होइन, यस्तै स्टेपकै युनिक चाहिँ चाहियो है
कहाँ त्यसरी आउँछ र?
प्रकाश
होइन।
तर त्यो भन्दै गर्दाखेरि कलाकारहरू तिनी चाहिए भनिदियो हुन्थ्यो क्या।
पक्कै पनि यो
खालि गीत मात्रै भन्ने, कन्सेप्ट मात्रै, कलाकार
कलाकार भएर त स्टेप आयो नि होइन?
त्यही भएर
अब डाइरेक्टरले र गीतकारले, गायक गायिका गीतकारले चाहिँ के भनिदिन पर्यो चाहिँ यो चाहिँ उहाँलाई दिनपर्छ अनि स्टेप नयाँ आउँछ, मोडल उहाँहरू जति अरूले न्याय गर्नुहुन्न भन्नुभयो प्रब्लम
हाम्रो टिम चाहिँ यही हो भन्नु पर्यो।
होइन, यस्तो छ, हामीले यसपालि होइन मैले भनिसकेँ प्रकाश सरलाई, मैले पहिलो डाइरेक्टर चिनेकै उहाँलाई हो होइन। उहाँको अफिस हुँदो रहेछ, यसरी बनाउँदो रहेछन् भनेर देखेको उहाँको अफिसमा गएकै, त्यहाँ हो, उहाँको अफिसमा हो त्यहाँ साई भिजनमा।
साई भिजन
त्यसपछि धेरै सुरुवातदेखि नै मैले जानी नजानी गर्दाखेरि उहाँसँग जोडिरहेको हुन्छु होइन।
धेरै धेरै
त्यो अहिलेको तिजमा पनि हामीले गरेको अधिकांश प्रोजेक्टहरू हाम्रो प्रकाश सरसँग 70-80% नै हाम्रो त्यसमध्ये धेरै तिजमा चलेका गीतहरू पनि
मोस्टली म धेरै जसो लगभग 70-80% नै मैले काम गर्न पाएको छु कि सबै त्यही हो।
ओके, हाम्रो
लरी लरीलेदेखि लिएर हाम्रो सोचे चाहिँ जिन्दगी नै
लरी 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 हामीले सोचेको थियौँ अझ योभन्दा पनि अझै माथि जान्छ लरी लरीले भन्ने सोचेका थियौँ, त्यो पिकमा गएको पनि थियो, तर पछिल्लो समयमा यसले चाहिँ अझ त्यसलाई पनि ओझेलमा पारिदियो कि
त्यसले अझै अझै गरेको
नोटिसेबल चाहिँ भयो, त्यो गीत पनि एउटा राम्रो पनि भएको थियो र तपाईँहरूकै सहकार्य थियो त्यो गीत पनि होइन।
त्यो पनि एकदम एकदम हाम्रो टिमै थियो।
र अब फेरि
फुल्ली लकडाउनमा होइन त्यो काम गरेको थियो त।
सरहरूले बोलाउनु भएको, म त लकडाउन कारण जान पनि नसकेको।
ल अब गायिकाज्यू, अब यो गीत हामी सुन्ने गर्छौँ, सुन्नेछौँ।
खुसी मेरो होइन। तर यति बेला चाहिँ
मधुजीको कुरा अलिकति रोकेर मैले एउटा कुरा भन्नु भुलेको छु कि अहिलेसम्म
हजुर त्यही बिर्सनु हुँदो रहेछ, छिटो भनिहाल्नुहोस् है।
यो उहाँले भनेपछि सम्झेँ, यो केक देखेपछि नि सम्झेँ कि मेरो जिन्दगीको पहिलो अनुभव है करोड क्लबको।
हो
ए वाउ,
भनेपछि म पनि भाग्यमानी भएँ। अब केही पछि कुराहरू आयो भने चाहिँ के छ नेपालमा मैले पहिलोचोटि एउटा केक काटेकोमा चाहिँ उपस्थित हुन पाएको थिएँ भनेर।
त्यति मात्रै होइन, केक काट्ने मात्रै होइन कि मेरो करोड क्लबमा गएको गीत नै पहिलो हो कि।
पहिलो उहाँले
पहिलो
मैले सम्भवतः तपाईँको पनि होला, दिदीको पनि होला सम्भवतः।
धेरै सिर्जना गर्दै मेरो त सेकेन्ड हो, बिच बिच वान गएको थियो करोड क्लब।
ओहो, भनेपछि
मेरो त यो लाइफको सबैभन्दा ठुलो खुसी हो क्या।
फोहोर त हो, पोहोर 2 वर्षै करोड क्लब भयो। यो चाहिँ टिम
मेरो त दुई चारवटा गीतहरू गइरहेका छन्।
हजुर दुई चारवटा, हजुरको त अलग बाटो भयो भनेपछि 2 करोड तपाईँले
दाइको त सुरुमा।
यति बेला चाहिँ मैले एकदमै धेरै मेरो फ्यामिलीलाई मिस गरेको छु, सबैभन्दा धेरै मेरो छोरीलाई।
पाइसक्नु भयो।
त मलाई कति दुःख भयो होइन, त्यो बाटो अब लकडाउनले गर्दा त्यो अवधिमा छोरी ल्याउन पाइएन।
हजुर हजुर,
अनि मैले चाहिँ अस्ति चाहिँ के सोचेको थिएँ भने लकडाउन सायद खुल्छ होला करोडमा पुगुन्जेलसम्म, अनि मिडियाले पनि अलिकति चासो लिइराखेको विषयमा चाहिँ मेरो छोरी हेर्न पाए हुन्थ्यो भनिरहनु भएको छ धेरै दर्शक श्रोताले अनि मिडियाले।
सोध्नेवाला पनि थिएँ तपाईँहरूले।
अनि मलाई एकदमै धेरै के म आज जहाँ छु जे छु होइन, मैले गीत पाएँ, राम्रो सिर्जना पाएँ, राम्रो शब्द पाएँ, राम्रो एउटा हाम्रो डिरेक्टर पाएँ, राम्रो मोडलहरू पाएँ, तर उहाँहरू सबै टिमभन्दा पनि भेरी सबैभन्दा मेरो जिन्दगीको अमूल्य चिज मेरो छोरी पाएँ क्या।
टिम टिम टिम
म आज जहाँ छु नि मेरो छोरीले गर्दा छु क्या। मैले आज मेरो छोरीलाई एकदम धेरै मिस गरिरहेको छु। लाइफमा यस्तो कसैले मलाई एउटा हुन्छ नि एउटा शिखरको बाटोमा हिँड्दा हिँड्दै चुमेको पाइलाको लागि यति धेरै मधु छेत्रीको लाइफमा खुसी मेरो अन्त बहिनीलाई एकदम हृदयदेखि धन्यवाद होइन। तपाईँ पनि मेरो जिन्दगीमा एउटै आमाले नपाए पनि होइन, मैले बहिनीको रूपमा हेर्छु। रगतको नाताभन्दा पनि सम्बन्धको नाता ठुलो हुन्छ। मेरो बुवालाई पनि एकदम धेरै म सम्झिन चाहन्छु यतिखेर, मम्मीहरूलाई पनि होइन, विशेष गरी चाहिँ मेरो छोरीलाई। आज मलाई अलिकति नरमाइलो भइरहेको छ,
अब कहिले छोरीलाई चाहिँ अब मिडियामा चाहिँ कहिले ल्याउनुहुन्छ त, सोधिहालौँ होइन।
ल्याउँला नि अब छोरीको इच्छा कहिले हुन्छ, लकडाउन सहज होस्, आफ्टर दसैँ तिहार लिएर आउँछु।
जस तपाईँलाई पनि मन छ र धेरै दर्शकहरूको चासोको पनि छ, यति राम्री मधु छेत्रीको छोरी कस्तो
मन छ एकदमै होइन।
छोरी कति राम्री होला नि
दर्शक श्रोताले त्योभन्दा पनि कतै मधु छेत्रीले बोलेको कुराहरू अब अलिकति कस्तो हुन्छ भने हामी मिडिया लाइनको मान्छेको कुराहरू चाहिँ जति आँसु दुःख भए पनि मान्छेहरूले त्यो फेक हो भन्छ क्या।
होला होइन।
तर मेरो वास्तविक जिन्दगी बुझ्न चाहने दर्शक श्रोताहरू पनि धेरै हुनुहुन्छ क्या। जुन कुरा मैले बोलेको छु नि त्यो कुरा उहाँहरूले चाहिँ मेरो छोरीबाट सुन्न चाहनुभएको छ।
भइगयो नि त, गीत गाइदिउँ न त अब। ल भइगयो नि त, अब गीत गाउँ न त।
त्यही भएर अब
गीत गाउनुभन्दा अगाडि सोधिहाल्छु, तपाईँको आँखा एकदम रसाइरहेछ र बोलिरहँदाखेरि होइन,
धेरै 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 भावुक भयो भनेर मैले भावुकतातिर नलगेर खुसियालीतिर लगेको सरी होइन।
भावुक हुन्छ, भावुक चाहिँ त्यो जिन्दगीले बनाउँदो रहेछ क्या।
पक्कै पनि, किन भन्दा म भावुक हुन्छु भनेर भइने कुरा होइन दाइ होइन।
त्यो भावुकता एक ठाउँमा छ
जस्तो छोरी परिवार, जब परिवारसँगको कुरा, आफ्नो व्यक्तिगत जीवनको कुराहरू आउँछ अटोमेटिकल्ली।
एकदम एकदम होइन।
अब तपाईँ पनि रुनु होला, नरुनु है
उसले कुरा गरेर जाँदाखेरि मलाई पनि त्यस्तो फिल आउँछ कि भनेर फेरि मैले त्यो
न मेरो
दाइ।
त हामी
दिदी चाहिँ दिदीको
फेरि सबैको त्यस्तो होला होइन, त्यसले गर्दा इन्जोय गरौँ क्या।
हरेकको जिन्दगीमा छ
होइन, मेरो ह्याबिट कस्तो छ कि इन्जोय गर्दाखेरि कहिले पनि म पास्ट बोल्दिनँ क्या।
रमाइलो
पास्टलाई फेस गर्न सकेर नै म आज यहाँसम्म आएको हो नि त।
एकदम
13 वर्ष स्ट्रगल गरिरहेको छु नि त होइन।
सबै मान्छे त्यही हो, सबै मान्छेले लाइफमा त्यही हो।
मान्छेले भन्छ नि त इन्जोय गर्दाखेरि किन पास्टको यताउता होइन, त्यो अभियसली हुन्छ क्या, मान्छेलाई अलिकति नराम्रो फिल जसलाई पनि हुन्छ, पास्टमा कति गल्ती गरेँ होला नि, कति राम्रो गर्छु भन्दा भन्दै पनि चिप्लियो होला नि, त्यो भनेको एउटा एक्सिडेन्ट हो क्या, म इजिली लिन्छु होइन।
भइगयो नि त, मलेर र भान्जीले भिडियो खेलाउँला नि त, नायिका बनाउँला
कति त्यो भान्जीले
अब यतिखेर होइन सम्पूर्ण टिम म्युजिक फिल्डमा त इन्ट्रेस्टै छैन उसलाई।
पनि। नाच्छ कि नाच्दैन नानीले? ए त्यसो भने त भयो, उसलाई जे इन्ट्रेस्ट छ त्यही गरौँला होइन, यदि इच्छा लाग्यो भने सिधै मैले
सुरुवाती
अब अर्कोचोटि आउँदा
हेर्नु है त फेरि सबैको अगाडि
डेमो गराउँछु। हो त, अनि ऊ राम्रै छ होइन, उसले गर्न इच्छा लाग्छ, ऊ गर्न सकिन्छ भने त हामीले त के गर्ने हो
एकदम
क्यापेबल छ भने त के हुन्छ?
र? हामीले त पुसअप गर्दै मात्र के हो, हामीले सपोर्ट मात्र गरिदिने।
नेतल दाइ, हजुरले आमा छोरीको एउटा गीत बनाइदिनुहोस् तपाईँ है,
एकदम एकदम ओके ल
ल अब उहाँले शब्द रच्नु
जो जो एकदम मिल्ने खालको होइन।
हुन्छ होइन एकदम होइन,
भएको, उहाँले नि गाउनुहुन्छ। दाई भने चाहिँ आजबाट साइनो फेरि एकचोटि कति
ल ल ल
गाउने गाउने भन्दा नि अब गाउन त उहाँले उसमा गाउने खेमले नै गाउँछ।
गाह्रो होइन होइन, यहाँ अहिले गाउँ भनेको
आजको म भन्छु, अनि त्यो आमा छोरीको कथाहरू एकदम कन्सेप्ट बन्ने भयो, उहाँले र के अरे आमा छोरीले गाउने, अनि बाँकी रहेको एउटा म खेमलाई पनि एउटा ठाउँ राखिदिन्छु गाउने,
छोरीले
हजुर हजुर,
ठ्याक्कै दुई भाइ मिलेर बनाउँछौँ।
वा एकदमै नयाँ कुरा पनि आयो,
ल
अब गीत
मेलोडी
खुसीको कुरा पनि भयो।
गाइहाल्यो।
त खेमको भइहाल्छ।
मैले अलिकति जिस्केरै पनि ठ्याक्कै भनिदिई पनि हालेको थिएँ गीत नि होइन, एउटा सिर्जना गरिदिनुहोस् भन्दा भन्दै हजुर अब सिर्जना गर्ने मान्छेलाई त अब सी भने पनि पुग्छ होइन,
एकदमै
मिल्यो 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 मिल्यो।
होइन मिल्यो। अब यति भन्दै फेरि अब हामी गीतकै प्रतीक्षामा छौँ।
एकदम गीत गीत
ल
हे लाउ किन लाउ ओठैमा लाली, ओइ लाली, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ,
यस्तै गर्नुभएको थियो भिडियोमा, यस्तै
यस्तै हो।
टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ,
अहिलेसम्म मोडलले बिगारिरहेको नि क्या, मैले राइन छ दिएको हो होइन, अहिलेसम्म मोडलले बिगारिरहेको छ
अहिलेसम्म स्टेपमा क्याप्चर गर्नु
सोचे झै जिन्दगी रहेनछ।
नि। यस्तो हो क्या, राइन छ हो खासमा।
दिदीले फेरि गाउनुहोस् त, डाइरेक्टरले चाहिँ यसमा स्टेप क्याच गर्नुहुन्छ ल।
अँ सरले।
ल हजुरले एकचोटि फेरि
ए खोइ त पाउजु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा कैयो र ऐना छ, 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 ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
कसरी गाउने त? केटाको नजर छ नि त। फास्ट छ क्या चाहिँ।
गायिकालाई चाहिँ किन धेरै देखाइदिनु हो? किन भन्दा तिजमा उहाँहरूको एउटै ड्रेस छ, नायिकाले चाहिँ गायिकाले चाहिँ दुई तिनवटा ड्रेस लगाएर मोडलभन्दा पनि राम्री बनाइदिनु भयो।
त्यो मेरो चोइस हो नि।
उहाँ लगानी गर्दा हो नि त। अब यस्तो
अरू त्यसपछि बोलाएको
ए अघि अर्को गीत दिन्नन् कि भन्ने थियो कि?
त्यसपछि त फेरि
फेरि यस्तो पनि हो क्या, मेरा जति पनि गीत आए नि मार्केटमा होइन अहिलेसम्मका सबैमा मोडलहरू राम्रो भएर मलाई अलिक क्लिक हुन गाह्रो थियो। फेरि यो पालि पनि मोडलहरू धेरै राम्रा थिए क्या भिडियोमा जाँदाखेरि।
चार चारजना फेरि।
मलाई फेरि एउटा ठाउँमा मात्रै राखिदिनु भएको थियो खेम भाइसँग। अनि मैले प्रकाश दाई हुन्न नि यसरी, मधु छेत्रीलाई त कसैले पनि चिन्दैन, यो त हुँदैन भन्नु हुँदाखेरि
होइन, कुनै बेला सिङ्गल कुनै बेला डबल गरेर गराएको छु मैले।
अनि पछि अलिक बेसी राख्न लगाइयो फेरि त्यहाँ।
अनि पछि चाहिँ अलिकति फेरि बेसी राख्न लगाएको, किनभने यस्तो थियो होइन, यस्तो
अनि बेसी राख्न लगाएपछि तर पनि त्यहाँ चिनेनन् कि मधु छेत्री हो भनेर,
होइन,
थियो
कति
चिने चिने गजबले चिने।
मधु छेत्री हो होइन, अभियसली उसले भनेको कुरा पनि सही के हो भने
अहिले
होइन चिन्नुभयो
धेरै सिर्जनाहरू गरे पनि मधु छेत्री अलिकति छायामै परेको गायिका थियो होइन, धेरै सिर्जनाहरू थिए, राम्रा गीतहरू पनि थिए, तर वाउ भन्ने टाइपले बजारमा मार्केटमा वेल नोन तरिकाले चाहिँ त्यति चर्चा भइसकेको थिएन।
हो एकदम।
यो गीतले चाहिँ प्लस पनि गराएर अलिकति धेरै त्यो लिपसिङ राख्दाखेरि नि राम्री मान्छेलाई सबैले वाच गरिदिन्छ
आज पक्कै पनि र
योभन्दा पनि लिपसिङ अझै राम्रो त मैना चाहिँ भुरुरुमा छ भन्ने पनि आएछ त्यहाँ कमेन्ट मलाई।
हो।
भनेपछि त्यो यो गीतको त्यति धेरै एक्सपेक्टेसन पनि अलग पाटो थियो र ड्रेस र धेरै धेरै देखिनुमा मात्रै होइन कि गीत नै चलेको भएर नोटिस त भइहाल्नु भयो।
गीत चलेको भएर पनि हो।
अब तपाईँ त जापान जानलाई रेडी भएको मान्छे, मसँगै भन्नुभएको छ है अन्तर्वार्तामा
छैन म जाँदिनँ।
त्यो चिया खाँदाखेरि भन्नुभयो होला।
जनता होइन। म अहिले भिडियो देखाइदिन पनि सक्छु होइन।
ओ my God,
म जापान जानलाई अब लास्टको मेरो अन्तिम गीत भन्दै तयारी गरेको अवस्थामा चाहिँ अब के छ, अब
ओ भाइ मारो मुझे कोही।
होइन, मलाई भिडियो गर्नु अर्को गीत दिइसकेको छ त नि।
तपाईँको सोच के छ, जानुहुन्छ या
होइन यस्तो हो, म 13 वर्षको अन्तरालमा जुन स्ट्रगलमा थिएँ म होइन, सङ्गीत क्षेत्रमै स्ट्रगल गरेँ, मैले अरू बाटो पाइनँ।
हजुर हजुर
म त्यति धेरै शिक्षित एजुकेटेड पनि होइन र मसँग कुनै सिप पनि थिएन। फेरि मैले यतातिर नानीको रेस्पोन्सिबिलिटीलाई एकदम ध्यानमा दिएर सङ्गीत क्षेत्रमा चाहिँ म अब जति एल्बम गरे पनि म ब्याकै हुँदो रहेछु।
हजुर।
मलाई सायद लकले पनि साथ दिएन, सिर्जना त धेरै राम्रा गाइयो होइन। अनि अब यसरी चाहिँ क्लिक गर्न अलिकति गाह्रो हुँदो रहेछ।
हजुर।
मैले चाहिँ अब नानी पनि बढ्दै गएपछि उसको रेस्पोन्सिबिलिटी त एउटा मम्मी भइसकेपछि मैले उसलाई पूर्ण रूपमा हेर्नुपर्ने हुन्छ, शिक्षा, स्वास्थ्य, संस्कार हरेक कुराबाट होइन। अनि त्यही भएर मैले के सोचेँ भने गीतमा भन्दा पनि मैले केही वैदेशिक रोजगार रोजेँ भने चाहिँ अबको 3-4 वर्षमा केही गरेर नानीलाई अलिकति सेफ्टी तरिकाले एउटा घर मात्रै भए पनि, अहिले छोरीहरू कति बलात्कार छन् होइन, कति कति मान्छेहरू कस्तो भइरहेछ, यो कुराले एकदम मलाई पिरोल छ क्या। म दोहोरी साँझमा राति काम गर्छु तर म यहाँ छु, मेरो छोरी चाहिँ सेफ छ कि छैन, मलाई त्यो कुराले मात्रै हानिरहन्छ क्या दोहोरी साँझभित्र क्या। अनि त्यो कुराले गर्दाखेरि जस्तै स्कुलमा पठाउँछु क्या, मेरो छोरी स्कुलमा पनि सेफ छ कि छैन, म पटक पटक गरेर उसलाई मैले सेकेन्ड सेकेन्डमा क्वेसन सोधिरहेको हुन्छु क्या।
नमस्ते,
होस्टेलभित्र अरू प्यारेन्ट्सलाई एलाउड छैन, तर म चाहिँ सरहरूलाई रिक्वेस्ट गरेर मेरो नानीलाई केही अप्ठ्यारो त्यस्तो छ भने चाहिँ म त्यो कुराबाट वञ्चित गरेर एउटा नानीलाई चाहिँ एउटा सेफ्टी, म उसको लागि स्टार मम बन्न चाहन्छु क्या। म त्यही कुराले पनि जापान वैदेशिक रोजगारको लागि जान खोजिरहेको थिएँ, तर जो सोचे झैँ जिन्दगी रहेनछ होइन, दिशा लागिसकेको मान्छे
सिङ्गल मदर भएर आउनुभएको थियो, एउटा स्टार मदर भएर म बन्न चाहन्छु भन्नुभयो, त्यो पनि तपाईँले पुरा गर्नुहुनेछ होइन?
एकदमै
र क्रम जारी पनि छ र तपाईँले कतिपय कुराहरू प्रमाणित पनि गरिसक्नु पनि भएको छ।
क्रम जारी छ एकदमै एकदम एकदम हजुर।
हरेकको पनि सपना हुन्छ, 13-14 वर्ष त तपाईँले यो क्षेत्रमा लागिसक्नुभयो, आखिर मलाई केही पनि भएन, अब म कति दुःख गर्ने त, अब मेरो छोरीको लागि दुःख गर्छु, उसको लाइफ सेटल गराइदिन चाहन्छु भन्ने नै तपाईँको उद्देश्य थियो।
हो एकदमै एकदमै हो। त्यही भएर जाने भनेको थिएँ, सोचे चाहिँ जिन्दगी रहेनछ गीतले पनि अलिकति
अब तपाईँ जानुहुन्छ कि जानुहुन्न, यो दर्शकहरूको प्रश्न छ मेरो भन्दा पनि।
प्रोग्राममा चाहिँ जान्छु, अब वैदेशिक रोजगारमा चाहिँ जाँदिनँ अहिले, 5 इयर्स 6 इयर्स चाहिँ जाँदिनँ
वैदेशिक
गुड लक।
एकदम।
सङ्गीत क्षेत्रमा अझै
धेरै राम्रो
धेरै राम्रो
राम्रो।
जुन 13 वर्ष मैले स्ट्रगल गरेँ नि, अब बरु फेरि त्यही 13 वर्ष फेरि रिपिट गर्नुपर्छ क्या, बरु फेरि म स्ट्रगल गर्छु कसरी हुन्छ होइन, सङ्गीत क्षेत्रमा रियाज गर्नुपर्छ कि
अब प्याज खाने बेला आयो।
कस्तो राम्री कि तपाईँ अब जस्तो 14-15 वर्षको छोरी भइसक्नुभयो, तपाईँको विवाह, किनभने तपाईँ सिङ्गल मदर त बन्नुभयो, विवाहको योजना चाहिँ के छ तपाईँकोबाट, यो चाहिँ सोधौँ न।
हरेक कुरा। विवाहको योजना त
अबको अवस्थामा विवाह हुने सम्भावना कति छ मधु छेत्रीको?
खै ज्योतिषले त हुन्छ भन्छन्, तर मलाई लाग्छ मेरो बिहे हुँदैन।
कारण
कारण के हो? केटा नभएर या बनाउन नखोजेर?
होइन, केटा त यस्तै हुन् यसरी के, तर मलाई
ओ my God,
यता नबताउनुहोस् न हौ।
किनभने कुनै केटा मान्छेले मलाई सिङ्गल मदर बनाइसकेपछि मलाई त्यति धेरै बिलिभ चाहिँ केटा मान्छेसँग चाहिँ लाग्दैन क्या, त्यो मेन रिजन चाहिँ त्यो हो। बिहे चाहिँ गर्दिनँ।
यस्तै छन् केटाहरू
अब केटा संसारमा केटा छैन नि त भने, मधु छेत्रीको लागि त होला नि, कति छन् कति छन् पछाडि त होइन।
मधु छेत्रीको लागि मन पराउनेहरू।
मनमा लड्डु फुटाएर बसेका है।
अब तर त्यो कुराले कसैले मन परायो भन्दैमा मन पराउनु र जिन्दगी कटाउनुमा धेरै डिफ्रेन्स छ। म सिङ्गल हुँदा त छोडिदियो भनेपछि अहिले छोरीको आमालाई लिएर जाने मान्छेले चाहिँ सँगसँगै मलाई जिन्दगीभरि डोर्याउँछ भन्ने ग्यारेन्टी नै छैन नि।
विश्वास छैन, हुन पनि त सक्छ नि तपाईँको अहिलेको सिचुएसन र पास्टलाई एसेप्ट गरेर।
छैन, सधैँ सँगै कोही पनि हुँदैन क्या, अगाडि पछाडि मृत्यु सबैको छ, किन गर्ने बिहे, आखिर एक न एक दिन त छोडेर जसले पनि जाने हो, के थाहा मै जान्छु कि उसलाई छोडेर।
तपाईँले कमेन्ट्स पढ्नु भएको छ कहिलेकाहीँ मधु छेत्री कस्तो अलि छुच्ची पाराको, अलि स्ट्रेट, अलिकति रुखो टाइपले बोल्छ भनेर कमेन्टहरू आएछ नि, यो के भन्न चाहनुहुन्छ?
होइन, म यस्तो मेरो ह्याबिट चाहिँ प्रायः म्याक्सिमम् मलाई सङ्गत गर्ने मान्छेलाई थाहा छ, उहाँले सङ्गत गर्नुभएको छ, अझै धेरै चाहिँ खेम भाइलाई थाहा छ। म कस्तो भने चेपारे घस्ने होइन, फेक आँसु देखाउने मान्छेलाई हुन्छ नि अलिकति टाइपको।
अलिक पश्चिमका केटीहरू यस्तै हुन्छ नि क्या हो।
एकदमै मैले जे भोगेँ, मैले प्रायः इन्टरभ्यूमा भनेको छु, मैले जे भोगेँ त्यो भनेको छु, जे देखेँ त्यो म भन्दिनँ क्या, मैले भोगेको लाइफ स्टोरी, मैले मेरो लाइफ स्टोरी भनेको एकदमै।
जस्तो यस्तै टाइपले जे छ त्यही भन्नुहुन्छ, कुरा चपाउनु हुँदैन।
त्यो कसैलाई मनपर्छ I don't know, कसैलाई मन पर्दैन I don't know क्या।
ठिकै छ। अब आज हामी यही सेलिब्रेसनमा छौँ, धेरै कुराकानी पनि भइसक्यो, सायद 1 घन्टा पुग्न लागिसक्यो होला होइन।
छोटो गरौँ है, छोटो गरौँ।
र अब यो बहस नै चलाउँ भनौँ भने अब यो अब 1 घन्टा
अझै एक घन्टा फेरि थपौँ। जनता जनता।
यो युट्युब अपलोड हुने पनि 2 घन्टा टाइम लिन्छ।
भन्दा 2 घन्टा टाइम लाग्छ तपाईँहरूलाई हेर्न पनि होला। यो कुराहरू यहीँ थाती राख्दै आगामी दिनको तपाईँहरूको सङ्गीत क्षेत्रको सफलताको शुभकामना। एकमुष्ट फेरि पनि 1 करोड भ्युज प्राप्त गरिसकेको छ र यो सँगसँगै 40,000 50,000 पुगिसकेको छ यो छोटो समयमा होइन, तिज गइसक्यो तर पनि यो अझै दर्शकहरूले हेर्न छोड्नु भएको छैन। स्टेप टिकटकमा हिट भइसकेको छ अझै होइन, अझै बनाउन रोक्नु भएको छैन। तपाईँहरू सम्पूर्णलाई एकमुष्ट बधाई। अन्त्यमा मैले तपाईँहरूलाई सोध्न छुटाएको र तपाईँहरूलाई भन्न मन लागेको केही छ भने छोटो मिठो एकदमै सारांशमा, मैले धेरै कुरा गर्न चाहिनँ।
मबाट हो।
अभिभाषक।
ए सबै ठिक छ अब आजसम्म होइन। अब राम्रो भइरहेछ गीत, सोचेभन्दा पनि राम्रो भएको छ।
हजुर।
अब इन्डस्ट्रीभित्र त्यही हो, अलिकति लकडाउनले र अलिकति कोरोनाले गर्दा चाहिँ अलिकति सोचे जस्तो काम गर्न, खुलेर काम गर्न त्यसरी पाइएको छैन।
हजुर।
अब अहिले त मेरो अनुभव चाहिँ मैले काम गरिरहँदा एउटा थिम चाहिँ सबभन्दा बलियो भनेको चाहिँ अडियो पार्ट हुँदो रहेछ र भिडियो पार्टमा चाहिँ हामीले यो गर्छौँ त्यो गर्छौँ, यति ब्याकग्राउन्ड उति ब्याकग्राउन्ड साइड डान्सर यति भन्दा पनि र अडियो चिज बलियो भयो भने त्यो अलिक सानो रकमले सानो कामले या सबै स्थितिलाई समेटेर बलियो पार्ट बनाउन सकिँदो रहेछ भन्ने चाहिँ मैले फिल गरेको छु काम
हजुर।
त्यही भएर गायक बनायो।
यो कुरा पनि आयो।
मैले भन्न खोजेको थिएँ किनभने लामो कुरा हुन्छ भनेर मैले जोडिनँ।
मेट्ने भन्नुभएको छ है।
अब लोमसले के भन्न चाहनुहुन्छ?
अडियो गायक
यति मिठो गीत र यति राम्रो भिडियोमा जोडिन पाउँदा म एकदम खुसी छु।
हजुर
त्यसैले सम्पूर्ण हाम्रो अडियो तथा भिडियोको टिमलाई म सम्झिन चाहन्छु। फेरि पनि सबैलाई चाहिँ धन्यवाद भनेर चाहिँ यो खुसियाली चाहिँ हामी सेयर गरेर आएका नै छौँ होइन। र सम्पूर्ण यो गीतलाई मन पराउनु हुने करोडौँ जनताहरूले लाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
उहाँहरूको माया, उहाँहरूको सपोर्टले नै होइन आज हामी यसरी सेलिब्रेट गर्न पाइरहेका छौँ।
यहाँसम्म पुग्नु भएको छ। यहाँ के छ नेपालसम्म केक काट्न पुगिसक्नु भएको
हजुर।
अनि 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 अनि
छ। गीतकारज्यू के भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि एकदम धन्यवाद यो अवसर जुटाउनु भयो। र सबैभन्दा पहिला अझै सम्झिँदाखेरि खेमलाई पनि एकदम मिस गरिरहेको छौँ।
पक्कै पनि मिस गरेका छौँ धेरै।
र अर्को कुरो फेरि यो गीत हामीले जसरी बनायो सुरुमा खेमबाटै सुरु भएको हो होइन, किनभने उहाँ खेमसँग जोडिनु भयो, चिनिनु भयो, खेमसँग म थिएँ, हामी यसरी टिम वर्कले गर्दाखेरि खेम एकदमै मिस गरिरहेको छु मैले पनि। र यो गीतको एउटा एकदम बलियो पार्ट खेम हो होइन, त्यसले
सबै टिमले
पक्कै पनि
गर्दाखेरि अब उसलाई मिस गरिरहेको छौँ। अब यस्तै अरू अरू चिजहरू पनि मन पराउँदै जानु होला। अब सङ्घर्ष त उहाँले भने जस्तो गरिरहेछौँ, तर अब मेरो पनि त्यति धेरै अब के भनौँ स्टार हुने केही त्यस्तो केही एक्सपेक्टेसन त छैन।
गइरहेछ।
तर कस्तो भने गरेका कामहरू राम्रो भयो, यस्तै यस्तै केही काट्न पाइरहेको हुन्थ्यो भन्ने छ।
यस खुसी नै छ आफ्नो
एकदम
वर्षमा 4-5 वटा केक काट्नु भयो।
सृजनामा। डाइरेक्टरज्यूतिर जान्छु।
मेरो उसमा चाहिँ यो गीतलाई धेरै जसोले चाहिँ के भन्नु भने गीत चलेको स्टेपले गर्दा पनि भन्नुभएको छ।
हजुर,
त्यो भनेको उहाँहरूले राम्रो कमेन्ट नै दिनुभएको, राम्रो कम्प्लिमेन्ट नै दिनुभएको होइन।
पक्कै पनि
र जतिले पनि एउटा टिकटक गरिदिएर गीतलाई सपोर्ट गरिदिनु भयो उहाँहरूप्रति त झन् धेरै धेरै आभारी छु।
होइन, हो पनि, एउटा हो पनि
हजुर,
मन पराइदिनु पनि सबैप्रति नै आभारी छु। र यो सेलिब्रेसन गरुन्जेलसम्म चाहिँ यहाँ बहिनीप्रति पनि धेरै के छ नेपालप्रति पनि धेरै, र सबैभन्दा ठुलो कुरो चाहिँ यो गीतको लागि योग्य मलाई ठानेर जुन यो गायक गायिका सर्जकको टिमले मलाई दिनुभयो र मेरो कलाकार साथीहरूले जसरी काम गर्नुभयो, मेरो प्राविधिकहरूले जसरी काम गर्यो, मेरो टिम जसरी काम भयो नि, त्यो चिजलाई हुन त हामी नर्मली सबै काम त्यसरी नै गर्छौँ, तैपनि अडियन्सले जसरी मन पराइदिनु भयो सबभन्दा धेरै अडियन्सलाई र हामी सबैलाई बधाई र अडियन्सलाई thank you भन्न चाहन्छु। नराम्रो भए कमेन्ट पनि गर्नुपर्छ, हामीलाई फेरि फर्काउनु पनि हुन्न, एउटा चिजले हामी धेरै माथि जाने पनि होइन होइन।
पक्कै पनि, पक्कै पनि, जस्तो छ त्यस्तै। अब धेरै
सगरमाथा चढ्न सजिलो छ, अडिकन गाह्रो छ, किनभने हामीलाई हरेक दिन हरेक सिर्जनासँग हामी खेल्नुपर्ने हुन्छ।
हजुर,
र भोलिसम्म पनि मलाई चाहिँ नाट्येश्वरीले यस्ता कृपा गरिराख्नु कि मैले यस्तै यस्तै राम्रो चिजहरू दिन पाऊँ।
आइरहेको छ।
मधुजी के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मैले अघि पनि भनिसकेँ, धन्यवाद मेरो प्यारी बहिनी अनितालाई होइन, एकदम धेरै।
धन्यवाद होइन, दर्शकहरूलाई भन्नुहोस्, अब मलाई त पुगिसक्यो।
अनि यहाँ केक काट्नु भएको छ नि त अझै। अनि यति धेरै करोड क्लबमा मेरो गीत होइन यति धेरै माया गरिदिनु भएकोमा दर्शक श्रोता, भगवान् रूपी दर्शक श्रोता सम्पूर्णलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण टिमलाई होइन, म्युजिक एरेन्ज गर्ने कृष्ण भान्जा, अनि कुरस गाउने मेरो प्यारी साथी मिरा गिरी र अनि प्यारी बहिनी गीता सेन्चुरी बहिनीलाई होइन, सम्पूर्ण क्या सम्पूर्ण टिम जतिजना जोडिएका छौँ, एकदमै एकदमै सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण गीतसँग जोडिनुभएका प्रत्यक्ष अप्रत्यक्ष सम्पूर्णलाई।
मेरो स्पेसल्ली अब फ्यामिलीतिर मेरो छोरी, मम्मी, बुवा होइन, अनि अब स्पेसल्ली भनेको अझ खेम भाइलाई र हाम्रो नेत्र दाईलाई अनि प्रकाश भाइ सबैलाई होइन स्पेसल्ली दिनुपर्दा चाहिँ यतिखेर चाहिँ हाम्रो खेम भाइ हुनुहुन्न, अनि अञ्जली छैन।
सबैलाई सबैलाई सबैलाई। अञ्जली छैन, अञ्जलीलाई पनि मिस गरिरहेको छ।
अब अञ्जलीजीलाई चाहिँ अघि नै मैले खबर गरिसकेको थिएँ, यो कुरा जोड्न मैले अघिदेखि चाहिरहेको थिएँ, किन भन्दा म आफू पनि अरूलाई रेस्पेक्ट गर्छु र आफूलाई पनि रेस्पेक्ट गरेको मनपर्छ। त्यही भएर मलाई डाइरेक्टली मान्छेले चाहिँ छुच्ची भन्ने बुझ्छन् होइन। कम्तीमा पनि अञ्जली बहिनीसँग अनिता बहिनीले केक काट्ने खबर पाइसकेपछि मैले 15 मिनटको कल कुरा भएछ उसको र मेरो। अनि उहाँले चाहिँ मेरो टाउको दुखेछ म आउँदैन, बिहानै भनेको भए प्रिपेयर हुन्थेँ भन्नुभएको थियो। उहाँलाई मैले धेरै रिक्वेस्ट गरेँ, लास्टमा चाहिँ उहाँले मलाई झ्याउ लाग्छ त्यस्तो काममा आउँदैन भन्नुभयो। आज बहिनीलाई चाहिँ उहाँलाई झ्याउ लागे पनि हामीले एकदमै होल टिमले एकदमै धेरै धन्यवाद भनेको छु होइन, धन्यवाद, एकदम धेरै मिस पनि गरेको छु उहाँलाई।
बस बस बस।
उहाँलाई झ्याउ लाग्दो रहेछ होइन। यसरी अब मेरो गीत त उहाँहरूले गर्दा करोडमा गएको हो, मैले गाएर होइन कि उहाँहरूले सबै टिमले मिहिनेत गरिदिएर।
किनभने
तर जे होस् आज अञ्जली बहिनीको जुन रियाक्ट मैले पाएँ नि होइन, उहाँले रिप्लाई जसरी दिनुभयो नि, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु म चाहिँ एकदमै के एकदमै।
सबैजना टिम जोडिँदाखेरि उहाँको पनि, किनभने नजिकै बस्नुहुन्थ्यो उहाँ होइन, आउला भेटघाट।
म लिन आउँछु पनि भनेको थिएँ, छोड्न जान्छु पनि भनेको थिएँ, उहाँलाई चाहिँ झ्याउ लाग्छ भने पछाडि चाहिँ अनि पछि चाहिँ मैले के बोल्ने मेरो मसँग शब्दै भएन। सायद म जसलाई माया गर्छु, जसलाई धेरै रेस्पेक्ट गर्छु, उहाँहरूले नै मलाई हेप्नुहुन्छ जस्तो फिल भयो आज मलाई। केही छैन, अञ्जली बहिनीको फलोस् फुलोस् एकदमै धेरै, उहाँलाई एकदम धेरै कि म्युजिक फिल्डमा अझै अझै शिखर चुम्न सफल ताको शुभकामना दिन चाहन्छु, तर यस्तो झ्याउ चाहिँ नमान्नु होला आइन्दादेखि, यही भन्न चाहन्छु म।
ठिकै छ। अब जस्तो दुईजना हुनुहुन्न हाम्रो टिममा, तर हामी यति धेरैजना छौँ, तर मिस गरेका छौँ।
तर मिस गरेका छौँ क्या फेरि, नराम्रो भने होइन नि फेरि अञ्जलीलाई मैले।
उहाँ आफ्नो होइन, उहाँ आफैमा एउटा राम्रो भूमिका हुनुहुन्छ, किन टिमभित्र भए पनि
मिस त अभियसली हुन्छ नि, त्यो नाच्यो घर त मिस भइरहेछ
एकदम
होइन घर भइरहेको छ, हरेक सिचुएसन मिस भइरहेको छ
होइन, नाच्यो घर त मिस भइरहेछ, मान्छे त मिस
हो,
होइन। अनि के भन्न चाहनुहुन्छ बहिनी अब अन्तिममा?
सबभन्दा थोरै बोले हुन्छ।
आज धेरैजना भएको भएर त्यति धेरै कुराकानी गर्ने पनि
एकदम होइन, ठिक छ।
होइन, ठिक छ त।
भएन।
होइन, अन्तिममा चाहिँ के भन्न चाहन्छु भने अब सबैभन्दा सुरुमा चाहिँ एकदमै धेरै thank you चाहिँ एन्टायर टिम, अडियो भिडियोको एन्टायर टिम, अनि त्यसपछि दर्शकलाई, अनि त्यसपछि हजुरलाई र सम्पूर्णलाई जतिले माया गर्नुभएको छ, स्टेपलाईदेखि लगेर गीतदेखि लगेर, अनि सम्पूर्णलाई धेरै धेरै thank you भन्न चाहन्छु।
Thank you so much यहाँहरू सम्पूर्णलाई।
Thank you.
Welcome, welcome, welcome.
धन्यवाद धन्यवाद। लास्टमा सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ,